घरबाट एउटा स्कुटर किनिदिने कुरा भइराखेको थियो कि मलाई।
हजुर हजुर।
यो मैले जोड्न चाहेँ। अनि घरबाट स्कुटर किनिदिने कुरा भइसकेपछि अनि मलाई कस्तो पिर पनि पऱ्यो क्या कि मेरो लागि अब त्यतिखेर पनि पर्थ्यो लगभग 2 लाख जति स्कुटरलाई किनिदिँदै हुनुहुन्छ भनेपछि मलाई माग्न मन लागेन, किनिदिन्छु त भन्नुभएको थियो।
हजुर
अनि ठ्याक्क कम्पनीले पनि एउटा अफर ल्याएको थियो कि स्कुटर 3 लाख प्रिमियम गऱ्यो भने चाहिँ स्कुटर कम्पनीबाट चाहिँ निकाल्न मिल्छ भनेर अफर ल्याएको थियो।
हजुर हजुर हजुर।
त्यसपछि धेरै खटेँ, किनभने म आफै नै के गर्नुपर्छ र मैले मेरो फ्यामिलीसँग आफै गर्ने, मेरो फ्यामिलीसँग माग्नुभन्दा मैले आफै त्यो स्कुटर चढ्नुपर्छ भन्ने भयो कि।
आफ्नोलाई आफै गर्ने। हजुर
अनि एकदम विपन्न वर्गबाट दिउँसभरि भारी बोक्ने वर्गमा हुनुहुन्थ्यो र पनि उहाँलाई मैले महिनाको 1000 बचत गर्नुहोस् है भनेर भनेको थिएँ। अनि 1000 बचत गर्ने भनिसकेपछि वर्षको 12,000 जति भयो।
हजुर
12,000 गर्दाखेरि लगभग नियर अबाउट 1.5 लाख जतिको इन्सुरेन्स थियो उहाँको।
हजुर
अनि त्यसपछि घटना घट्यो, बच्चाको गर्दा मैले अघि भने जस्तो बच्चाको प्लान गरेको थिएँ, प्यारेन्ट्सको हुने, प्यारेन्ट्सको डेथ भइसकेपछि चाहिँ हामीले उहाँलाई बिमाङ्क रकम र बोनस कम्पनीले हस्तान्तरण गर्यो।
हजुर हजुर हजुर
हस्तान्तरण गरिसकेपछि बल्ल मलाई फिल भयो कि इन्सुरेन्स एकदम आवश्यक रहेछ है, किनभने यदि मैले उहाँलाई इन्सुरेन्स नगराएको भए उहाँको परिवारलाई एउटा आर्थिक सुरक्षाको कुरा त रहँदैन थियो कि एउटा विपन्न वर्गमा हुनुहुन्थ्यो, दिउँसभरि भारी बोक्नुहुन्थ्यो र पनि दिनको महिनाको भनेर उहाँले सय सय कमाएको पैसाले पनि महिनामा 1000 भए पनि बचत गर्नको लागि मैले उहाँलाई मोटिभेट गरेको थिएँ।
हजुर। हो हो। हजुर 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 हजुर।
भिजुअलाइज पनि गर्नुहुन्छ। भिजुअलाइज कसरी गर्छु भने म उहाँकोमा जाँदैछु, उहाँलाई मैले यति प्रस्ताव गर्दैछु, उहाँले ओके भन्नुहुन्छ भन्ने खालको एउटा भिजुअलाइजेसन पनि गर्छु। त्यो भिजुअलाइजेसनले चाहिँ धेरै काम गर्छ।
ए पहिले तपाईँको चाहिँ उहाँको नाम लेख्नुभयो, अनि त्यहाँ चाहिँ उहाँको बारेमा चाहिँ पुरै चाहिँ प्रश्न यताउता सबै चाहिँ तपाईँको चाहिँ भिजुलाइजेसन गर्नुभयो, त्यसपछि बल्ल उहाँ कहाँ पुग्नुहुन्छ।
हजुर हजुर हजुर, भइसक्छ
लगभग आधा काम त्यहीँ भइसकेको हुन्छ। त्यसमा विश्वास गर्नुहुन्छ? हजुर
एकदमै। किनभने मलाई यो विश्वास किन छ भने यो कोभिडको टाइममा चाहिँ म अमेरिका थिएँ।
हजुर
अनि त्यो वर्ष चाहिँ अलि मेरो एक दुईवटा प्रोजेक्टहरू बाहिरकै पनि मैले रन गरेको हुँदाखेरि एकदम बिजी स्केड्युलहरू थियो क्या।
हजुर
अनि मैले टाइम दिन पाइराखेको थिएन इन्सुरेन्सलाई।
हजुर।
तर त्यो वर्ष कस्तो थियो भने मलाई नेपाल फर्स्ट हुनु मन थियो, इच्छा चाहिँ नेपाल फर्स्ट हुन थियो, प्लानिङ त्यो थियो।
ए प्लानिङ त्यो भित्र इन्सुरेन्स कामलाई नै पैसा र पुण्य दुइटै मिल्ने काम भन्छन्।
हो
त्यसमा प्लस तपाईँले फेरि आज चाहिँ एउटा चाहिँ सङ्गीता फाउन्डेसन बनाएर पनि सामाजिक काम गर्नुभयो, बधाई छ हजुरलाई।
हो हो हजुर हजुर, thank you.
ल।
परोपकार पुण्याय पापाय परिपीडनम भन्ने हुन्छ क्या, एउटा संस्कृत श्लोक भनिहालेँ।
हजुर हजुर।
भनेपछि परोपकार गर्नु पर्दो रहेछ, सेवा गर्नु पर्दो रहेछ, जति सक्छौँ हामीले त्यति।
हो
विभिन्न कम्पनीहरूसँग पुग्नको लागि एउटा व्यक्तित्व विकासको आवश्यकता छ। त्यो व्यक्तित्व विकास हजुरले गर्नुभयो भने चाहिँ अभियसली तपाईँ पुग्न सक्नुहुन्छ। जस्तो तपाईँको टाइमिङका कुराहरू हुन सक्छन्, मैले यसमा तपाईँहरूलाई भन्न चाहेँ। अब 3T, target, transparency, truth, यो तिनवटा फर्मुलालाई लिगेर काम गर्नुहुन्छ भने इन्सुरेन्स सेक्टरमा एकदमै उज्जवल भविष्य छ, होइन?
हजुर
What you want, होइन, एक्ज्याक्ट अमाउन्ट तपाईँले कति कमाउने वर्षमा निर्धारित त गर्नु पऱ्यो नि।
हजुर।
वर्षमा म 1 करोड कमाउने, वर्षमा 50 लाख कमाउने, वर्षमा 2 करोड कमाउने, होइन? त्यो तपाईँले एउटा निर्धारित गर्ने, निर्धारित गरेपछि कति नम्बर अफ पोलिसी तपाईँले सेल गर्ने, होइन?
हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको नयाँ एपिसोडमा हजुरलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज मात्रै होइन, परापूर्वकालदेखि नै यो दुनियाँ शक्तिको पुजारी थियो। रामायणमा नलेखिएको तर भएको घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु। राम वनवास जाँदाखेरि भरतले रामको खुट्टामा लगाएको खराउ मागेर फिर्ता लिएर आउनुभयो। सीतालाई रावणले हरण गर्यो। सीताका पिता राजा हुनुहुन्थ्यो, तर उहाँले सेना पठाउनु भएन सीतालाई खोज्नको लागि। भरतको भाउजू सीतालाई भरतले पनि सेना पठाउनु भएन खोज्नको लागि। जब रावणलाई हराएर सीतालाई लिएर अयोध्या राम आउनुभयो, रामलाई खुरुक्क भरतले सत्ता हस्तान्तरण गर्नुभयो। किन हस्तान्तरण गर्नुभयो? किनकि उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँले रावणलाई हराएर आउनुभएको थियो। त्यही भएर यो दुनियाँ शक्तिको पुजारी छ। यो दुनियाँमा तपाईँ हामीले एटेन्सन खोज्ने भने केही न केही गर्नै पर्छ। आदरणीय दर्शकवृन्द, आज हिम्मतका कुरामा सामाजिक अभियन्ता, ऊर्जावान, लगनशील, मेहनती, नेसनल लाइफ इन्सुरेन्सका चिफ बिजनेस म्यानेजर सङ्गीता भट्टराईजी हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार इन्द्र सरलाई। आज यस हिम्मतका कुरामा चाहिँ मलाई एउटा बोल्ने अवसर प्रदान गर्नुभएकोमा अब हिम्मतका कुराका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, welcome छ हजुरलाई। सङ्गीताजी, हजुर इन्सुरेन्स फिल्डमा टप पर्फर्मर हुनुहुन्छ।
हजुर,
यहाँ आउनुभन्दा पहिला हजुरलाई चाहिँ आवश्यकताले यो इन्सुरेन्स फिल्डमा ल्यायो या तपाईँको चाहिँ उद्देश्यले तपाईँलाई चाहिँ यो इन्सुरेन्स फिल्डमा ल्यायो?
धेरै नै राम्रो प्रश्न गर्नुभयो इन्द्रजीले मलाई। अब यो आवश्यकता पनि भनौँ अनि आवश्यकता सँगसँगै मेरो एउटा इन्ट्रेस्ट पनि यतातिर लाग्यो र म यसमा आउन पाएँ।
हजुर
योभन्दा अगाडि चाहिँ म एज एउटा जर्नलिस्ट थिएँ।
हजुर
अब टेलिभिजनदेखि पत्र पत्रिका, रेडियोमा चाहिँ काम गर्थेँ मैले। काम राम्रै थियो अनि सँगसँगै काम गर्दै गर्दा फेरि एज एउटा शिक्षण पेसामा पनि लागेको थिएँ।
हजुर
एउटा प्राइभेट स्कुलमा चाहिँ एज अ राम्रै पोस्टमा चाहिँ एउटा टिचिङ पनि गरिराखेको थिएँ। गर्दाखेरि त्यतिखेर पनि जे होस् राम्रै इन्कम गरिराखेको थिएँ मैले।
हजुर
तर यस्तो लाग्यो कि अब आफूलाई केही गर्न छ र फरक धारमा आफूलाई प्रस्तुत गर्न छ भने अबको बजार भनेको चाहिँ बिमा व्यवसायको रहेछ भन्ने बुझेँ मैले। अनि बुझेपछि मलाई आफैलाई नै एउटा भित्र मोटिभेसन आयो।
हजुर।
अनि आफ्टर then मैले यो इन्सुरेन्स करियर चाहिँ स्टार्ट गरेँ।
जस्तो चाहिँ हजुर बुझेपछि मात्रै इन्सुरेन्स लाग्नुभयो कि लागेर बुझ्नुभयो?
हजुर, होइन, म एकदम बुझेपछि लाग्यो भन्दा एकजना दाइले चाहिँ मलाई आफ्नो सेक्युरिटीको लागि चाहिँ बहिनी इन्सुरेन्स गर्नुपर्छ है भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो दसैँ तिहारको पेस्की आउँथ्यो कि पैसा, स्कुलमा पनि टिचिङ गर्थेँ नि त।
हजुर हजुर
अनि यो पेस्कीको पैसा के गर्ने, जहिले साथीहरूसँग घुम्ने रमाइलो गर्ने हुन्थ्यो।
हजुर
यो वर्ष चाहिँ मैले इन्सुरेन्समा राख्नु पर्यो है, यसले मेरो जीवनको सुरक्षा दिन्छ र जीवन सँगसँगै मेरो परिवारलाई पनि सुरक्षा दिँदो रहेछ नि त भन्ने मैले सोचेँ।
हजुर
सोचिसकेपछि म इजिली अहिले मैले सोध्छु कस्टमर कस्तो कति कन्भिन्स गर्नुपर्छ, त्यतिखेर म वाउ कस्टमर थियो होला जस्तो लाग्छ कि मलाई। उहाँले मलाई प्रस्ताव गर्नुभयो अनि मैले बुझेँ। अनि त्यसपछि मैले इजिली नै इन्सुरेन्स गरेँ कि। अनि मैले गरिसके पछाडि चाहिँ 2-4 महिनापछि फेरि भेट भयो दाइसँग। अनि भेट हुँदाखेरि चाहिँ साथीभाइ सरकारलाई पनि भनिदिनु पऱ्यो है भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि 2-4 जनालाई पनि भनिदिएँ। अनि भनिदिइसकेपछि यो आफै गर्न पनि राम्रो छ कि जस्तो लाग्यो कि मलाई, किनभने यसले आफ्नो जीवनको सुरक्षा गरेको छ, आर्थिक सुरक्षासँगै सुरक्षित भविष्यसँगै एउटा बचतलाई पनि यसले निरन्तरता दिएको देख्दाखेरि चाहिँ यो मैले आफूले पनि अरूलाई इन्सुरेन्स एडभाइजरको रूपमा काम गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
हजुर
अनि मैले उहाँलाई नै भनेँ, दाइ यसमा चाहिँ मैले गर्न मिल्छ भनेर सोधेँ, किनभने मलाई धेरै आइडिया चाहिँ थिएन।
हजुर हजुर
अनि त्यसपछि अँ मिल्छ, किनभने तपाईँ जतिको यति बुझेको मान्छे होइन, एउटा बोल्ने कला भएको व्यक्ति यो फिल्डमा आउँदा एकदम राम्रो छ भन्नुभयो।
हजुर हजुर
त्यसपछि चाहिँ मैले ट्रेनिङहरू लिएँ। ट्रेनिङहरू लिइसकेपछि एज अ इन्सुरेन्स एडभाइजरको रूपमा आजभन्दा 10 वर्ष अगाडिदेखि जोइन गरेँ र अहिले पनि यही फिल्डमा छु र आफूलाई एकदम प्राउड फिल गरिराखेको हुन्छु मैले।
हजुर। जस्तो हजुरलाई बिमाको बारेमा जसले भन्नुभयो नि, त्यो भन्ने बेलामा चाहिँ उहाँले तपाईँको चाहिँ बिमाको बारेमा राम्रोसँग बुझाउनु भयो या तपाईँलाई चाहिँ जीवनमा चाहिँ बिमा जरुरी छ भन्ने फिल भएर गर्नुभयो तुरुन्तै तुरुन्तै?
मैले चाहिँ उहाँले राम्रो काउन्सिलिङ गर्नुहुन्थ्यो, एकदम राम्रो मान्छे।
हजुर हजुर हजुर
उहाँलाई आज यस स्टुडियो मार्फत पनि म सम्झन चाहन्छु।
हजुर।
उहाँले बिमाको बारेमा पनि बुझाउनु भयो र मैले बुझ्दै गर्दा चाहिँ जीवन बिमा चाहिँ आफ्नो जीवनको लागि अति आवश्यक नै रहेछ भनेर मैले गरेँ।
मतलब जीवनको बारेमा उहाँले बुझाउनु भयो।
अभियसली उहाँले जीवनको बारेमा पनि बुझाउनु भयो, आफ्टर एक्सिडेन्टल हुँदा यो हुन्छ होइन, र तिमीले केही पनि भएन आफ्नो मेच्युरिटी पुगेपछि कम्पनीको बोनससहित यति पैसा तिमीले आर्जन गर्छौ भनेर भन्दा गर्दाखेरि त दुइटै फाइदा भयो नि त मलाई।
हजुर हजुर हजुर
भनेको मलाई केही नहुँदा पनि उसले आफ्नो निश्चित समय अवधि पुरा भइसकेपछि मलाई बोनससहित पैसा दिँदो रहेछ र मलाई यदि केही भइहाल्यो भने पनि मेरो अनुपस्थितिमा मेरो परिवारलाई चाहिँ केही राहत त हुँदो रहेछ भनेपछि यो दुइटै बेनिफिट लाग्यो अनि मलाई एकदमै राम्रो लाग्यो अनि मैले बिमा गरेँ।
हो। जस्तो त्यतिखेर तपाईँ चाहिँ जतिखेर बिमा गर्नुभयो नि, त्यो बिमा गर्ने क्रममा हजुरले चाहिँ आफ्नो परिवारको बारेमा चाहिँ मैले चाहिँ एउटा जिम्मेवार छु होइन, मैले परिवारको लागि गर्नुपर्छ भन्ने बिमा गर्नुभयो कि या मलाई नै आवश्यक छ भनेर बिमा गर्नुभयो?
यो दुइटै कुरा छ। म घरको अलि जिम्मेवार सदस्यमै पर्थेँ अनि अलि रेस्पोन्सिबिलिटी लिने मेरो सानैदेखि स्वभाव पनि थियो।
हजुर हजुर
त्यो हुँदा चाहिँ मेरो लागि र मेरो परिवारको लागि यो दुवैजनाको लागि नै एकदमै इम्पोर्टेन्ट रहेछ भनेर मैले बिमा चाहिँ लिएँ।
हजुर। अनि घरको कुरा गर्दा हजुर घर कहाँ, जन्म घर कहाँ अरे?
मेरो पाल्पा, अनि अहिले चाहिँ मेरो बसाइ चाहिँ अहिले काठमाडौँ छ।
हजुर हजुर।
अनि अहिले मेरो बुवा मम्मी, दिदी, दुईवटा भाइहरू।
घरमा को को हुनुहुन्छ? बुवा मम्मी? हजुर। अनि त्यतिखेरदेखि नै हजुर चाहिँ घरको जिम्मेवार सदस्य, अनि उहाँले बिमाको कुरा गर्नुभयो, अनि यो मलाई पनि आवश्यक छ र चाहिँ परिवारलाई नै आवश्यक सोच्नुभयो।
हजुर हजुर
अनि एजेन्ट त बन्नुभयो होइन, उहाँले चाहिँ तपाईँलाई चाहिँ सम्झाउनु भयो, के के भनेर सम्झाउनु भयो होइन, एजेन्ट बन्नुभयो।
हजुर हजुर।
अनि एजेन्ट बन्दाखेरि तपाईँको चाहिँ अनि बिमा प्रस्ताव गर्दाखेरि कसरी गर्नुभयो त?
बिमा प्रस्ताव गर्दा मलाई अझै पनि त्यो दिनहरू याद आउँछ।
हजुर
अब एज अ मेरो पब्लिक रिलेसन चाहिँ एकदमै राम्रो थियो पहिल्यैदेखि नै।
हजुर
त्यतिखेर चाहिँ मैले एउटा मेरो प्यारेन्ट्स भनौँ, जुन बच्चालाई मैले पढाइराखेको थिएँ, अनि उहाँलाई चाहिँ मैले बच्चाको एजुकेसनको लागि भोलि गएर पैसा जम्मा गर्नुभयो भने होइन तपाईँलाई केही राहत हुनेछ, बच्चाले पढ्न खोजेको सब्जेक्टहरू पढाउन सकिनेछ भनेर उहाँलाई मैले जानकारी गराएँ।
हजुर
जानकारी गराइसकेपछि धेरै नभए पनि महिनाको 2000 भए पनि बचत गर्नुभयो भने त अभियसली तपाईँको 24,000 त बचत हुन्छ।
हजुर।
24,000 बचत गर्दै जाँदाखेरि भोलि बिहान 10 वर्ष पछाडि त कम्पनीले तपाईँलाई बोनससहित राम्रो सुविधा दिन्छ भनेर भनिसकेपछि उहाँ इजिली नै हुन्छ म्याम भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँबाट मेरो बिमाको सुरुवात भयो।
सानो बच्चाको बिमा गराउनु भयो।
हजुर।
बच्चा कति वर्ष थियो त्यो?
बच्चा 6 वर्षको थियो। अनि बच्चाको गर्दाखेरि चाहिँ प्यारेन्ट्सको रिस्क कभर हुन्थ्यो नि त।
हजुर हजुर हजुर
अनि प्यारेन्ट्सको रिस्क कभर हुने भइसकेपछि त्यो दुइटै बेनिफिट बताएँ मैले उहाँलाई।
हजुर।
बताएपछि एकदम राम्रो लाग्यो उहाँलाई पनि। अनि मैले त्यसरी सुरुवात गरेँ।
कतिको चाहिँ प्रिमियम थियो त्यतिखेर?
त्यतिखेर चाहिँ 2.5 लाख जतिको प्रिमियम थियो।
बिमाङ्क कि प्रिमियम?
बिमाङ्क 24,000 चाहिँ उहाँको प्रिमियम, 2,50,000 चाहिँ उहाँको सम एस्योर्ड जति थियो।
बिमाङ्क प्रिमियम। हजुर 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 हजुर
अनि त्यो सम एस्योर्ड गरिसकेपछि उहाँले जस अब अझै टाइम बाँकी नै छ 5 इयर्स जति, अनि जस राम्रो अमाउन्ट आउँछ भनेर आश गरिराख्नु भएको छ र आफ्नो बच्चाको पढाइको लागि पनि केही सुविधा हुन्छ भनेर उहाँले विश्वास पनि लिनुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि बिमा सुरुवात गर्नुभयो।
हजुर। मतलब वो चाहिँ 10 वर्ष त भइसक्यो उसको बिमा गरेको।
10 वर्ष भइसक्यो।
कति वर्ष बिमा थियो त्यो?
त्यो 15 इयर्सको टर्म गराएको थिएँ मैले।
अझ 5 वर्षपछि पैसा पाउँछ।
हजुर हजुर।
एजुकेसन प्लान थियो त्यो।
एजुकेसन प्लान हजुर।
ए, अनि त्यसपछि बिमा त्यो साल कति गर्नुभयो?
त्यो इयर चाहिँ पुसबाट मैले सुरु गरेको थिएँ। अनि घरबाट एउटा स्कुटर किनिदिने कुरा भइराखेको थियो कि मलाई, यो मैले जोड्न चाहेँ।
हजुर हजुर
अनि घरबाट स्कुटर किनिदिने कुरा भइसकेपछि अनि मलाई कस्तो पिर पनि पऱ्यो क्या कि मेरो लागि अब त्यतिखेर पनि पर्थ्यो लगभग 2 लाख जति स्कुटरलाई किनिदिँदै हुनुहुन्छ भनेपछि मलाई माग्न मन लागेन, किनिदिन्छु त भन्नुभएको थियो।
हजुर
अनि ठ्याक्क कम्पनीले पनि एउटा अफर ल्याएको थियो कि स्कुटर 3 लाख प्रिमियम गऱ्यो भने चाहिँ स्कुटर कम्पनीबाट चाहिँ निकाल्न मिल्छ भनेर अफर ल्याएको थियो।
हजुर हजुर हजुर।
त्यसपछि धेरै खटेँ, किनभने म आफै नै के गर्नुपर्छ र मैले मेरो फ्यामिलीसँग आफै गर्ने, मेरो फ्यामिलीसँग माग्नुभन्दा मैले आफै त्यो स्कुटर चढ्नुपर्छ भन्ने भयो कि।
आफ्नो लागि आफै गर्ने। हजुर।
अनि त्यसपछि म एकदमै खटेँ। खटिसकेपछि 1 मन्थमै मैले 3 लाख प्रिमियम कलेक्सन गरेको थिएँ। अनि धेरै हो।
त्यतिखेर 3 लाख धेरै हो नि त होइन?
अनि न्यु अनि त्यसपछि मलाई छुट्टै उत्साह आयो कि गर्न सकिँदो रहेछ भन्ने भयो।
अनि नयाँ एजेन्ट फेरि नयाँ अभिज्ञता। हजुर हजुर।
अनि त्यसरी सुरुवात गरेँ।
अनि बढीमा चाहिँ कत्रो जति बिमा गर्नुभयो, कति ठुलो?
मैले बढीमा चाहिँ 1 करोड
1 करोडसम्म
प्रिमियम, अब 1 करोडसम्म बिमाङ्क रकम हजुर गरेको छु।
बिमाको? हजुर। अहिले कति छन् क्लाइन्ट?
अहिले क्लाइन्ट्सहरू हुनुहुन्छ 3000 जति हुनुहुन्छ।
3000 जति। अनि हजुर टिम पनि काम गर्नुहुन्छ?
हजुर, टिममा पनि काम गर्छु।
अनि चाहिँ टिममा कतिजना हुन्छ सदस्यहरू?
टिममा हुनुहुन्छ होला 300 प्लसै हुनुहुन्छ, तर धेरै त्यति एक्टिभ एजेन्टहरू त हुनुहुन्न, तर एक्टिभली गराउने प्रयास मैले गरिराखेको पनि छु।
300 प्लस हुन्छ। ए, तपाईँले चाहिँ स्कुटी आवश्यकता भयो तपाईँलाई होइन, अनि स्कुटीले गर्दाखेरि तपाईँको चाहिँ मैले नै किन्नुपर्छ भनेर तपाईँको चाहिँ बिमा गराउन हिँड्नुभयो होइन, अनि त्यसपछि फेरि त्यतिखेर त स्कुटी ल्याउनु भयो, फेरि त्यहाँपछि केले मोटिभेट गर्यो तपाईँलाई?
मोटिभेसन यस्तो भयो, त्यतिखेर चाहिँ अलिक बच्चै थियो होला जस्तो लाग्छ मलाई अहिले सम्झिँदा, स्कुटरको लागि यति दुःख गऱ्यो भनेर।
हजुर हजुर
तर पछि चाहिँ एउटा घटना घट्यो। अब मेरो घरदेखि नजिकै 5-6 किलोमिटरको पर एउटा गाउँमा चाहिँ एउटा घटना घट्यो।
हजुर
घटना घटिसक्दाखेरि चाहिँ उहाँको पहिले मैले इन्सुरेन्स गराइसकेको थिएँ।
हजुर
उहाँ सर चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो अनि एकदम विपन्न वर्गबाट दिउँसभरि भारी बोक्ने वर्गमा हुनुहुन्थ्यो र पनि उहाँलाई मैले महिनाको 1000 बचत गर्नुहोस् है भनेर भनेको थिएँ।
हजुर
अनि 1000 बचत गर्ने भनिसकेपछि वर्षको 12,000 जति भयो।
हजुर
12,000 गर्दाखेरि लगभग नियर अबाउट 1.5 लाख जतिको इन्सुरेन्स थियो उहाँको।
हजुर
अनि त्यसपछि घटना घट्यो, बच्चाको गर्दा मैले अघि भने जस्तो बच्चाको प्लान गरेको थिएँ, प्यारेन्ट्सको हुने, प्यारेन्ट्सको डेथ भइसकेपछि चाहिँ हामीले उहाँलाई बिमाङ्क रकम र बोनस कम्पनीले हस्तान्तरण गर्यो।
हजुर हजुर हजुर
हस्तान्तरण गरिसकेपछि बल्ल मलाई फिल भयो कि इन्सुरेन्स एकदम आवश्यक रहेछ है, किनभने यदि मैले उहाँलाई इन्सुरेन्स नगराएको भए उहाँको परिवारलाई एउटा आर्थिक सुरक्षाको कुरा त रहँदैन थियो कि एउटा विपन्न वर्गमा हुनुहुन्थ्यो, दिउँसभरि भारी बोक्नुहुन्थ्यो र पनि दिनको महिनाको भनेर उहाँले सय सय कमाएको पैसाले पनि महिनामा 1000 भए पनि बचत गर्नको लागि मैले उहाँलाई मोटिभेट गरेको थिएँ।
हजुर हो हो हजुर
उहाँले गर्नुभयो र उहाँलाई एउटा थोरै आर्थिक भार कम्पनीले दियो। त्यसपछि मलाई एकदमै मोटिभेसन आयो कि यो गर्नै पर्ने रहेछ, यो एउटा सेवामुखी काम रहेछ भनेर चाहिँ मैले यसलाई सुरुवात गरेँ।
हजुर हजुर। ए, अनि यसको मतलब तपाईँ चाहिँ भेटे सबलाई भन्दै हिँड्नुभयो?
एकदम मेरो एकदमै ठुलो क्लाइन्ट्सहरू पनि हुनुहुन्थ्यो, ठुला प्रस्तावहरू पनि गर्थेँ र सामान्य मान्छेहरूसँग पनि मेरो लगाव थियो कि साग बेच्दै गरेर हिँड्दै गरेको आमा किन नहोस्, होइन बुवा किन नहोस्, आन्टी किन नहोस्, उहाँलाई चाहिँ बिमाको बारेमा बताउनुपर्छ।
हजुर हजुर हो हजुर हजुर
जसले जति कमाउँछ त्यसले आफ्नो कमाइबाट केही पर्सेन्ट चाहिँ आफ्नो भविष्यको लागि, आफ्नो जीवनको लागि चाहिँ सुरक्षित भविष्यको लागि चाहिँ निर्धारण गरोस् र रकम जम्मा गरोस् भनेर चाहिँ मैले भेटेकोलाई भन्थेँ,
हजुर। भटेकालाई चाहिँ भन्न छोड्नु भएन, बढाउँदै जानुभयो।
बढाउँदै गएँ।
अनि भनेकाले कतिजना जति बिमा गर्थे?
भनेकोले अब कोही कोहीले सोचौला,
जस्तो मान्छेलाई लाग्छ नि मैले भनेको चाहिँ मानेन, यस्तो भएन उस्तो भएन भनेर भन्नै छोडिदिने हुन्छन् नि चाहिँ अभिकर्ताहरू, त्यस्तो तपाईँले गर्नु भएन।
हजुर मैले गरिनँ, यसलाई पोजिटिभली लिएँ, किनभने मान्छेको पहिला मन जित्नुपर्छ, एउटा विश्वास जित्नु पऱ्यो नि त।
हजुर
किन सङ्गीता भट्टराईसँग इन्सुरेन्स लिने भन्दै गर्दाखेरि मैले उहाँको मन जित्नुपर्छ।
हो हो
उहाँले नलेख्दा पनि म सहजै हुन्छ, फेरि तपाईँले कुनै दिन प्लान गर्नुभयो भने चाहिँ मलाई नै सम्झिनुपर्छ है भन्थेँ कि मैले उहाँहरूलाई।
हजुर
अनि त्यसपछि उहाँहरूले सम्झिनुहुन्थ्यो। मैले 5 वर्ष 6 वर्षको निरन्तर फलोअपमा पनि मैले इन्सुरेन्स गराएको छु।
5-6 वर्षसम्म।
5-6 वर्षसम्म पनि मैले निरन्तर फलोअप गरेर मैले इन्सुरेन्स गराएको छु।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ मैले कसैले मलाई आज नगर्ने भन्नुभयो भने चाहिँ मलाई दुःख लाग्दैन।
अनि इन्सुरेन्समा जाने क्रममा हजुर चाहिँ लिस्ट बनाउनुहुन्छ, अनि लिस्ट अनुसार ट्याक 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 भेट्दै जानुहुन्छ कि चाहिँ रेन्डमली चाहिँ जो भेटिन्छ उसँग कुरा गर्दै जानुहुन्छ?
होइन, मेरो एउटा बिजनेस प्लान हुन्छ, त्यो बिजनेस प्लानभित्र चाहिँ मैले प्लान गर्छु मेरो क्लाइन्ट्सहरूको अब कतिसम्म हाई
हजुर, बिजनेस प्लान। हजुर, पहिला सम्भावित लिस्ट बनाउनुहुन्छ।
हो, हजुर एक्ज्याक्टली सम्भावित लिस्ट बनाउँछु, भेट्छु, भेट्दै गर्दा कतिजनाको ओके हुन्छ, कतिजनाको हुँदैन।
हजुर,
त्यसलाई चाहिँ मैले आफ्नो स्टडी टेबलको अगाडि लिस्ट आउट गरेर राखेको हुन्छु। मेरो बानी हजुर लिस्ट आउट गरेको राखेको छु नामै, किनभने मलाई के लाग्छ भने प्रत्येक दिन मैले त्यसलाई लिस्ट आउट गर्दै गर्दा उहाँलाई के हुन्छ भने मैले उहाँलाई लिस्ट आउट गरिराखेको छु नि, एउटा कनेक्सन क्या, एउटा साइकोलोजिकली एउटा कनेक्सन पनि बन्दो रहेछ क्या।
नामै लेखेर। हो
लिस्ट आउट गर्छु, ओके भन्नुभयो भने राइट, ओके भन्नु भएन भने फेरि क्रस।
हजुर।
अनि 1 मन्थको लिस्ट आउटमा मैले कतिजनालाई इन्सुरेन्स सेल गर्न सकेँ, अनि आफ्टर नेक्स्ट मन्थमा चाहिँ मैले उहाँलाई मेरो आफ्नो अर्को लिस्ट आउटमा राख्ने कि नराख्ने, सम्भावित हुनुहुन्छ कि हुनु हुँदैन भनेर चाहिँ मैले त्यो लिस्ट आउट अनुसार चाहिँ मैले बिजनेस गर्छु।
हरेक चाहिँ महिनाको तपाईँको चाहिँ लिस्ट बनाउनुहुन्छ कि दिनकै बनाउनुहुन्छ या हप्ताको बनाउनुहुन्छ?
मैले लिस्ट चाहिँ हरेक दिन गराउँछु,
हरेक दिन, हरेक दिन चेन्ज भइरहेको छ त।
हरेक दिन चेन्ज भइरहेको छ, किनभने क्लाइन्ट्सहरू सँग डिल गर्दै जाँदा उहाँबाट आउँछ कि आउँदैन भन्ने कुरा त्यही दिन थाहा हुन्छ नि त।
ए
त्यसपछि म नेक्स्ट डेमा चाहिँ अरू कुन क्लाइन्ट्सलाई भन्ने या त्यही क्लाइन्ट्सलाई नै रि गर्नु परेको छ भने पनि लिस्ट चाहिँ बनाउने।
हजुर
त्यो हुँदाखेरि के हुन्छ भने म बिहान हेर्छु, मेरो रिटर्न स्टेटमेन्ट हुन्छ कि मैले जब मेरो रिटर्न स्टेटमेन्टलाई हेर्छु, हेर्दै गर्दा सम्झिँदै गर्दा उहाँसँग पनि एउटा मेरो कनेक्सन भाइब्रेसन पुगिरहेको हुन्छ नि त।
हजुर
अनि आफ्टर दिन मैले गएर भेट्दै गर्दा उहाँलाई इन्सुरेन्स प्रस्ताव गर्न पनि सजिलो हुन्छ, उहाँले इजिली पनि लिनुहुन्छ।
हजुर हजुर।
त्यो हुँदा चाहिँ एउटा साइकोलोजिकल्ली पनि एउटा इफेक्ट पर्ने भएको कारणले गर्दा म लिस्ट आउट गर्छु। अनि मैले लिस्ट आउट गरेको जुन रिटर्न लिस्टहरू छ त्यसलाई चाहिँ भिजुअलाइज पनि गर्छु क्या।
ए भिजुअलाइज गर्नुहुन्छ।
भिजुअलाइज पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर।
भिजुअलाइज कसरी गर्छु भने म उहाँकोमा जाँदैछु, उहाँलाई मैले यति प्रस्ताव गर्दैछु, उहाँले ओके भन्नुहुन्छ भन्ने खालको एउटा भिजुअलाइजेसन पनि गर्छु।
ए
त्यो भिजुअलाइजेसनले चाहिँ धेरै काम गर्छ।
ए पहिले तपाईँको चाहिँ उहाँको नाम लेख्नुभयो, अनि त्यहाँ चाहिँ उहाँको बारेमा चाहिँ पुरै चाहिँ प्रश्न यताउता सबै चाहिँ तपाईँको चाहिँ भिजुलाइजेसन गर्नुभयो, त्यसपछि बल्ल उहाँ कहाँ पुग्नुहुन्छ।
हजुर हजुर हजुर, भइसक्छ
लगभग आधा काम त्यहीँ भइसकेको हुन्छ। त्यसमा विश्वास गर्नुहुन्छ हजुर?
एकदमै। किनभने मलाई यो विश्वास किन छ भने यो कोभिडको टाइममा चाहिँ म अमेरिका थिएँ।
हजुर
अनि त्यो वर्ष चाहिँ अलि मेरो एक दुईवटा प्रोजेक्टहरू बाहिरकै पनि मैले रन गरेको हुँदाखेरि एकदम बिजी स्केड्युलहरू थियो क्या।
हजुर
अनि मैले टाइम दिन पाइराखेको थिएन इन्सुरेन्सलाई।
हजुर।
तर त्यो वर्ष कस्तो थियो भने मलाई नेपाल फर्स्ट हुनु मन थियो,
ए प्लानिङ त्यो भित्र।
इच्छा चाहिँ नेपाल फर्स्ट हुन थियो, प्लानिङ त्यो थियो। अनि ठ्याक्कै कोभिडले गर्दा अमेरिकामै अड्किन्छ कि भने जस्तो भयो, नेपाल लकडाउन हुँदै थियो।
हजुर
अनि मेरो एज अ युनिभर्सिटी अफ स्क्रान्टनमा चाहिँ एज अ गेस्ट लेक्चरको रूपमा गएको थिएँ म।
हजुर हजुर।
अनि त्यसपछि मेरो प्रोफेसरले मलाई के भन्नुभयो, अब नेपाल जानुभन्दा त यहीँ बस, किनभने अब कोभिड छ, एकदमै हाई रिस्क छ नि त नेपालमा भन्नुभयो।
हो
अनि त्यो वर्षको मेरो एउटा प्लान मैले के लिएको थिएँ भने म नेपाल फर्स्ट हुनुपर्छ भनेर लिएको थिएँ।
हजुर
भनेपछि म फर्किनुपर्छ भनेर मैले जस बस्नुपर्ने टाइमलाई एकदमै छुट्याएँ।
हजुर
अब लकडाउन हुँदैछ भन्ने कुराहरू यहाँबाट बुझिसकेपछि म नेपाल ब्याक भएँ।
हजुर हजुर
ब्याक भएको 2 दिन पछाडि नेपाल पुरै लकडाउनै भयो।
हजुर।
लकडाउन भयो, तर इच्छा के थियो त? Nepal first.
Nepal first हुने।
It's not a joke के होइन।
हो
अनि त्यो नेपाल फर्स्ट हुने इच्छालाई मैले कसरी साकार गर्ने? अनि एभ्री टाइम म बिहान उठ्छु अनि मेडिटेसन गर्छु।
हजुर
मेरो हेबिट, म तपाईँहरूलाई योगा मेडिटेसन गर्छु। मेडिटेसन गरेर अनि भिजुअलाइज गर्न थालेँ कि म नेपाल फर्स्ट हुँदैछु र मलाई कम्पनीका सिइओ, कम्पनीका अध्यक्ष, अब डिसिओ साहबहरूबाट चाहिँ मैले नेपाल फर्स्टको चेक हस्तान्तरण गर्दैछु भन्ने कुरालाई चाहिँ मैले भिजुअलाइज गरेँ क्या।
हजुर हजुर हजुर
अनि भिजुअलाइज गरिसके पछाडि ठ्याक्कै वैशाख सिद्धिसकेको थियो, जेठ मात्र एक महिना थियो काम गर्नको लागि।
हजुर।
जेठको पनि अन्तिम भइसकेको थियो, किनभने पुरै लकडाउन, हामी कहीँ पनि बोल्न जान पाउँथेनौँ, कहीँ पनि कन्भिन्स फिजिकल्ली हाम्रो कनेक्सन थिएन नि त क्लाइन्ट्सहरूसँग।
हो हो।
त्यसपछि मैले लिस्ट आउट गरेँ। लिस्ट आउट गरेर मैले मजाले क्लाइन्ट्सहरूलाई कल गर्न थालेँ।
हजुर
क्लाइन्ट्सहरूलाई कल गर्दै गरेँ, गर्दै गरेँ, कतिजनाले हुन्छ भन्नुभयो, कतिजनाले यस्तो कोभिड छ, गाह्रो छ, अहिले नगरौँ भन्नुभयो होइन। विभिन्न बाधाहरू आए, तर मैले बिजनेस पुरा गरेँ। र अन्तिममा मलाई रिजल्ट त थाहा थिएन, किनभने थाहा हुँदैन, अब कम्पनीको जुन हाम्रो चेयरपर्सन क्लब प्रोग्राम हुन्छ त्यो प्रोग्राममा थाहा हुन्छ।
हो
त्यो प्रोग्राममा थाहा हुँदा चाहिँ नेपाल फर्स्ट सङ्गीता भट्टराई भनेर भन्दाखेरि चाहिँ I feel so proud कि होइन, मलाई मेरो भिजुअलाइजेसनले काम गर्दो रहेछ है भन्ने चाहिँ मैले महसुस गरेँ।
हजुर हजुर। नेपाल फर्स्ट हुनुभयो त। ल बधाई छ हजुरलाई, अहिले ढिलै भए पनि।
नेपाल फर्स्ट भएँ। Thank you.
जे होस् चाहिँ चाहेपछि होइन, अनि तपाईँ चाहिँ भित्रै अन्तर आत्मादेखि चाहेपछि त्यो चाहिँ जसरी पुरा हुँदो रहेछ।
एकदमै यो कुरा चाहिँ पावर अफ सबकन्सियस माइन्ड भन्ने मैले बुक पढेको थिएँ, त्यसले पनि मलाई एकदमै चेन्ज गर्यो।
हजुर हजुर। ए
जे सोच्यो त्यो हुन्छ होइन।
ए
भनेपछि why not, मैले एकचोटि चेक गरौँ न त, मैले आफूलाई सोचेर चेक गरौँ नि त, म नेपाल फर्स्ट भएर चेक गरौँ नि त, हुन्छ कि हुँदैन भनेर मैले आफूले चेक पनि गरेँ क्या।
हजुर।
चेक गर्दाखेरि चाहिँ अद्भुत एउटा भयो नै, म नेपाल फर्स्ट पनि हुन पाएँ। भनेपछि एउटा भिजुअलाइजेसन, एउटा मेडिटेसन, एउटा पोजिटिभ एउटा बिहेभियरले चाहिँ मान्छेको जीवनलाई सफल हुनको लागि चाहिँ प्रेरणा दिँदो रहेछ।
जस्तो चाहिँ यो बिजनेस भनेको त ऊर्जाको बिजनेस हो होइन, अनि ऊर्जाको बिजनेसमा चाहिँ ऊर्जा दुई किसिमको हुन्छ, एउटा सकारात्मक र नकारात्मक हुन्छ होइन।
हजुर हजुर।
सकारात्मक ऊर्जा लिनको लागि हजुर मेडिटेसनदेखि अरू के के गर्नुहुन्छ?
म दैनिक व्यायाम गर्छु अनि मेडिटेसन मेरो भइहाल्यो।
हजुर हजुर।
अनि त्यस्तै महिनामा एकचोटि एउटा सत्सङ्ग कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेट हुने गर्छु, जसले चाहिँ त्यहाँ सकारात्मक ऊर्जा दियोस्।
सत्सङ्ग भन्नाले कस्तो सत्सङ्ग?
सत्सङ्ग भनेको चाहिँ एउटा पोजिटिभ भाइब्रेसन भएका व्यक्तिहरूसँगको भेटघाट, एउटा सङ्गत बिनाको फल हुन्छ नि त।
ए हजुर हजुर हजुर।
त्यो भएपछि मेरो सर्कलमा चाहिँ कस्ता राम्रा व्यक्तिहरू राख्ने त भनेर पनि मैले सिलेक्टेड गरेको छु।
हो हो।
अनि उहाँहरूसँग महिनाको एक दिन समय पनि बिताउने गर्छु। अनि त्यसले पनि मलाई एउटा ऊर्जा मिल्छ।
ऊर्जा मिल्छ।
जस्तो हाम्रो अब मोबाइल फोनलाई हामी चलाइरहेको छौँ, बोलिरहेको छौँ होइन, अनि यो डाउन हुन्छ नि त।
हो हो
डाउन भइसकेपछि यसलाई के गर्नु पऱ्यो त, हामीले रिचार्ज गर्नु पऱ्यो होइन।
हजुर
चार्ज गरेपछि बल्ल रिचार्ज हुन्छ, अनि फेरि आफ्टर then उसले कन्टिन्युसली हामी फोनमा बोल्न सक्छौँ कि।
हो
भनेपछि हाम्रो शरीर पनि बोल्दा बोल्दा थाकेको हुन्छ नि त।
हो
अनि हामीले समाजमा बाहिर हाम्रो काम व्यवसाय हरेक ठाउँमा हिँड्दै गर्दा हरेक खालका व्यक्ति, सकारात्मक नकारात्मक दुवै पक्षका व्यक्तिहरू भेट्छौँ।
हजुर
भनेपछि त्यो कुरालाई पनि टाढा राखेर हामी सकारात्मक कसरी हुने भन्ने कुरालाई ऊर्जा दिनको लागि चाहिँ दैनिक योग र दैनिक मेडिटेसन गर्न चाहिँ जरुरी छ। र एउटा आफ्नो सर्कलमा चाहिँ राम्रा व्यक्तिहरूलाई उपस्थिति गराएर आफ्ना दुःख सुख सेयर गर्ने र फेरि आगामी दिनमा कसरी जान सकिन्छ भनेर योजनाहरू गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
हो हो। जस्तो चाहिँ मेडिटेसनहरूको ध्यान हो नि त होइन।
हजुर
जस्तो चाहिँ हाम्रो बुवा आमाले नि सानैमा भन्नुभयो नि, बाबु बाटो काट्दा ध्यान दिएर बाटो काट्नु होइन, अनि चाहिँ फलाना ठाउँ जाँदा यस ध्यान दिएर काम गर्नु होइन।
हजुर हजुर
अनि हामीले हाम्रा भाइ बहिनीलाई पनि त्यही भन्ने हो, ध्यान दिने भन्ने हो होइन।
हजुर
अनि बच्चालाई पनि हामीले चाहिँ ध्यान दिएर गरे भन्छौँ, तर हामी चाहिँ ध्यान त दिँदैनौँ होइन।
हजुर हजुर
ध्यान भनेको त कस्तो भने चाहिँ तपाईँ चाहिँ न पास्ट न फ्युचर, प्रेजेन्ट टाइम हो नि त होइन।
हजुर एकदम एक्ज्याक्टली
माइन्डलाई चाहिँ जब प्रेजेन्ट टाइममा ल्यायौँ भने न हामीसँग चाहिँ यथार्थ कुरा आउँछ नि त होइन।
हो,
जब यथार्थ कुरा आयो भने त ऊर्जा प्राप्त हुने भयो होइन, सत्य कुरा थाहा हुने भयो हामीलाई।
एक्ज्याक्टली हो,
त के दिमाग त के हुन्छ, कि त तपाईँको चाहिँ कल्पना गरे हुन्छ, कल्पना भनेको फ्युचरको कुरा, कि सम्झना गरे हुन्छ होइन, पास्टको कुरा।
हजुर हो हो
अनि तपाईँ चाहिँ बिहान मेडिटेसन गर्नुहुन्छ, अनि मेडिटेसन गर्ने बेला तपाईँको दिमागमा के आउँछ, कि शून्य बनाएर गर्नुहुन्छ कि होइन?
हजुर। मेडिटेसन सुन्ने, हजुर शून्य गराएर गर्छु र भिजुअलाइज गर्दा चाहिँ राख्छु।
बुझ्यो।
आफ्टर मेडिटेसन चाहिँ मेरो 5 मिनट्सको टाइम चाहिँ भिजुअलाइजेसन हुन्छ। You are the master of your destiny होइन, थिङ्क एन्ड ग्रो रिचको एउटा बुकबाट मैले पढेको थिएँ।
ए
भनेपछि you are the master of your destiny, तिम्रो भाग्यको निर्माता तिमी आफै हौ।
हो
भनेपछि भाग्य निर्माण गर्नलाई तिमीले के के गर्नुपर्छ भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ ध्यान गर्नुपर्छ।
हो
एन्ड आफ्टर then visualisation, यो दुईवटा कुराले चाहिँ मलाई जीवनमा एउटा सद्मार्ग र एउटा उत्प्रेरणा, एउटा ऊर्जा चाहिँ मलाई सधैँ कायम नै राखेको छ।
हो। अनि यो रेगुलर गर्नुहुन्छ?
रेगुलर गर्छु।
कहिले काहीँ अप्ठ्यारो लाग्दैन?
लाग्दैन, त्यो गर्न पाएन भने अप्ठ्यारो लाग्छ, गर्न पाएन भने चाहिँ म कतै छुटेँ कि, मेरो आज के रोकियो कि भनेको जस्तो लाग्छ।
गर्न पाएन। हजुर हो।
र त्यो समयमा चाहिँ फेरि साँझमा भए पनि मैले कन्टिन्यू गर्छु।
अनि हाम्रो शरीरको लागि तपाईँको चाहिँ शरीरमा दुईवटा चिज हुन्छ नि, एउटा चाहिँ माइन्ड हुन्छ, एउटा बडी भयो होइन।
हजुर
अनि हेल्दी बडीमा हेल्दी माइन्ड हुन्छ भन्छन्, अनि हेल्दी माइन्डले हेल्दी बडी बनाउँछ भन्छन्।
हजुर एक्ज्याक्टली।
यसमा चाहिँ कसरी मिलाउने ब्यालेन्स?
यसलाई चाहिँ एउटा हेल्दी माइन्ड र हेल्दी बडीको ब्यालेन्स चाहिँ एउटा सात्विक खाना जस्तो लाग्छ मलाई।
सत्य खाना।
सात्विक खाना, एउटा भेजिटेरियन खाना, जसले चाहिँ सकारात्मक सोच्नको लागि, जस्तो हजुर कुनै पार्टीमा गइस्यो, मजाले चिल्लो भनौँ ड्रिङ्क्सिङ्सदेखि एभ्रिथिङ्स हजुरले लिनुभयो भने त्यसपछि अर्को दिन हजुरले के गर्नुपर्छ, घरमा रेस्ट गर्नुपर्छ, ह्याङ हुन्छ नि त होइन।
हजुर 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 ह्याङ हुन्छ। हो
अनि अर्को दिन तपाईँले आफ्नो क्लाइन्टसँग इन्द्रजी भनेर फोन आयो भने पनि सर आज अलि गाह्रो छ, म 2-4 दिनपछि भेट्छु भन्नुपर्छ नि।
हजुर।
तर त्यही पार्टीमा गएर त्यहाँ बनाएका डिफ्रेन्ट खानाहरूमा तपाईँले सात्विक खाना खानुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई healthy mind and healthy body यो दुइटै काम गर्छ।
ए मतलब खाना पनि त्यो हो, अनि साथमा व्यायाम पनि हुनु पऱ्यो।
सात्विक हुनु पर्यो। एक्ज्याक्टली,
व्यायाम दुइटै हुनु पऱ्यो, एउटा चाहिँ माइन्डको व्यायाम पनि हुनु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, र शरीरको व्यायाम पनि हुनु पऱ्यो।
एकदमै शरीरको व्यायाम हुनु पर्यो। अब जस्तै शरीरको व्यायाममा मैले बिहानमा सूर्य नमस्कारहरू, प्राणायामहरू गर्छु।
हजुर हजुर
आर्ट अफ लिभिङका गुरु श्री रवि शङ्करका मेडिटेसनहरूले एकदम इनर्जी दिन्छ।
हजुर हजुर
अनि उहाँको एडभान्स मेडिटेसनहरू पनि मैले गरिसकेको छु। त्यसमा चाहिँ हामी 3 दिन साइलेन्स सिटिङ गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो मेडिटेसनले चाहिँ एउटा ऊर्जा दिन्छ।
यसको मतलब हजुर चाहिँ एउटा सफल हुनुमा जस्तो एउटा सैनिक युद्धमा जानुभन्दा पहिला चाहिँ हरेक दिन बिहान व्यायाम गरे हुन्छ नि, त्यस्तै तपाईँ पनि एउटा सैनिकै रहेछ नि त यसको होइन?
हजुर हो, एउटा इन्सुरेन्स एडभाइजर, एउटा बिमा क्षेत्रको सैनिक भन्न रुचाउँछु आफूलाई।
हजुर बिहानैदेखि तयारी गरेर।
एकदमै।
अनि जस्तो हजुर चाहिँ सामाजिक काममा पनि सक्रिय हुनुहुन्छ होइन, अनि कसरी टाइम म्यानेज गर्नुभयो?
हजुर, यसको लागि टाइम म्यानेजमेन्ट हुन्छ। जस्तो हामीले कहिलेकाहीँ देशमा आइपरेका विपत्तिहरूका समयमा, जस्तै भूकम्पमादेखि लिएर हामीले कोभिडका समयहरूमा एज अ हाम्रो एउटा मेरो सानो संस्था छ, सङ्गीता फाउन्डेसन, यो हिम्मतका कुरा मार्फत हजुरहरूलाई जानकारी पनि गराउन चाहेँ।
हजुर ए ए हजुर आफ्नै नाममा चाहिँ फाउन्डेसन राखेर फाउन्डेसन बनाएर काम गरिरहनु भएको?
हजुर हजुर हजुर, गरिराखेको छु।
हजुर
त्यसले चाहिँ सेवाको कामहरू गर्छ।
हजुर
अब आर्थिक रूपमा विपन्न वर्गका व्यक्तिहरूलाई चाहिँ हामीले केही हदसम्म सुरक्षा प्रदान गर्ने, उहाँहरूको आवश्यकतालाई पहिचान गरेर चाहिँ सेवाका कामहरू चाहिँ हामीले गरिरहेका हुन्छौँ। र यो कोभिडको टाइममा पनि हामीले तातो खाना भनेर चाहिँ प्रत्येक दिन
हजुर हजुर
800 जति मान्छेहरूलाई बिहान र साँझ गरेर चाहिँ हामीले तातो खाना खुवाएका थियौँ।
हजुर।
यसरी हामीले भूकम्पका समयहरूमा चाहिँ टहरा निर्माण गर्ने कार्यक्रमहरूमा पनि जोडिएका थियौँ। यसरी समय प्राप्त हुन्छ, त्यसलाई मिलाउन जान्नुपर्छ, म्यानेज गर्नुपर्छ।
जस्तो चाहिँ सामाजिक काम भन्नाले मान्छे चन्दा दिएर उम्किन्छ होइन, अनि अलिअलि डोनेट गर्यो, कोही माग्नमा आएका मान्छेलाई खाली हात नफर्काउने।
हजुर हजुर हजुर
तर हजुरले त आफ्नै नाममा फाउन्डेसन खोलेर अनि सामाजिक काम गर्नुभएको छ, यो प्रेरणा कहाँबाट मिल्यो हजुरलाई?
हजुर। यो चाहिँ कस्तो भयो भने मैले बर्थडे मनाउँदाखेरि
हजुर
कस्तो हुन्थ्यो, साथीभाइहरूसँग रमाइलो गरिन्थ्यो एज अ कलेज लाइफमा।
हजुर
अनि पछि कस्तो हुन लाग्यो भने आज मैले बर्थडे मनाउँदै गर्दा साथीभाइलाई खुवाउने पैसा चाहिँ बरु कुनै आश्रममा गएर मैले बर्थडे मनाउन पाए हुन्थ्यो नि त, किनभने मेरो एक दिनको बर्थडेको खर्च बराबर त्यो आश्रमका बुवा आमाहरूले खाना खान पाउनुहुन्थ्यो या बालबच्चाको आश्रममा जान्थे, बालबालिकाले खान पाउँथे भन्ने सोच आयो अटोमेटिकली भनौँ न।
हजुर।
अनि त्यो आएपछि मैले त्यसलाई गर्दै गएँ कि, अनि गर्दै गइसकेपछि चाहिँ मलाई यो अर्गनाइजेसनै स्थापित गऱ्यो भने चाहिँ अलिकति सजिलो हुँदो रहेछ। मैले हो, स्थायित्व एउटा हुँदो रहेछ।
मतलब स्थायित्व होला।
त्यो भएपछि एउटा बाँधिन्छ नि त, मैले यति गर्नुपर्छ है, यो वर्ष चाहिँ मैले यति सेवा गर्नुपर्छ, यो वर्ष चाहिँ म यति वर्गमा पुग्नुपर्छ भन्ने चाहिँ एउटा लक्ष्य निर्धारण हुन्छ भन्ने हिसाबले चाहिँ मैले एउटा अर्गनाइजेसन खोलेँ।
हो हजुर हजुर हजुर।
अब त्यो अर्गनाइजेसन मार्फत पनि हामीले धेरै ठुलो सेवा गर्न सकेका छैनौँ, त्यही पनि थोरै राहतहरू चाहिँ गरिरहेको छौँ।
अनि यो सानो उमेरमा चाहिँ यति धेरै काम गर्नुभएको त्यो ठुलो कुरो हो नि। अनि यसको चाहिँ म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
धन्यवाद। अब
जस्तो फाइनेन्स म्यानेजमेन्टदेखि लिएर।
यसको फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ हामीले जस्तो मैले अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि आफूले कमाएको पैसाबाट केही पर्सेन्टेज जस्तै 2% छुट्याएको हुन्छु र कहिलेकाहीँ अब भनौँ नेपाल फर्स्ट भएँ, नेपाल सेकेन्ड भएँ, नेपाल थर्ड भएँ, त्यो त्यतिखेर कम्पनीले दिएका ठुला चेकहरू पनि मैले मेरो अर्गनाइजेसनमा राखेँ अनि त्यसबाट चाहिँ मैले सेवाहरू गरिराखेको छु।
हजुर हजुर
तर कोभिडको समयमा चाहिँ कस्तो भयो भने यो पर्सनली नै सेवा गरिराखेको थिएँ। अनि हामीले फेसबुकमा राख्दै गर्दा अनि एउटा टिभीले पनि हाम्रो इन्टरभ्यू लिनुभयो।
हजुर हजुर
अनि लिखिसके पछाडि चाहिँ धेरैजनाले चाहिँ तपाईँको फाउन्डेसनलाई सहयोग गर्न पाए हुन्थ्यो भन्नुभयो है, त्यो देखिसकेपछि। अनि त्यतिखेर चाहिँ हामीले कस्तो गऱ्यौँ भने जस्तो बिहानको खाना कसैले खुवाउनुहुन्छ भने जति दिनुहुन्छ 10,000 5,000 उहाँले लेख्यौँ अनि फेसबुकमा चाहिँ हामीले राखिदियौँ।
हजुर।
त्यति मात्रै हो। अहिलेसम्म सङ्गीता फाउन्डेसनले उठाएको पैसा भनेको चाहिँ कोभिडको टाइममा मात्रै हो, अदरवाइज स्वतःस्फूर्त त्यो हामीले मागेको पनि थिएनौँ।
ए स्वतःस्फूर्त रूपमा आयो। हजुर हजुर
उहाँहरूले चाहिँ के भन्नुभयो भने यस्तो सेवा गर्नुभएको रहेछ, अब दैनिक 800 जना व्यक्तिहरूले खाना खान पाइराखेको छ भने आज जस्तो बर्थडे पऱ्यो, जस्तो त्यो बेला त कस्तो थियो नि बर्थडे बाहिर गएर मनाउन पाइँदैन थियो नि त।
हजुर हो हो हो
अनि बर्थडे पऱ्यो भनेपछि बर्थडेको अवसरमा चाहिँ मेरोबाट 10,000 रुपियाँ, अब कसैको कोभिडमै डेथ भयो, डेथ भएकोमा चाहिँ उसको 13 दिनको पुण्यतिथिमा चाहिँ 10,000 रुपियाँ भनेर आफ्नो स्वतःस्फूर्त मनले दिनुभयो।
हो
त्यो दिएको रकम चाहिँ हामीले बिहान खाना खुवाउने क्रममा चाहिँ हामीले युटिलाइज गऱ्यौँ।
हजुर।
त्यसरी चाहिँ गऱ्यौँ हामीले।
अनि यसलाई चाहिँ स्थायी रूपमा लानलाई के योजना बनाउनु भयो?
स्थायी रूपमा लानलाई चाहिँ अब हाम्रो अहिले बेसिक प्लानहरू चाहिँ बच्चाहरूको लागि सोचिराखेको छौँ, बालबालिकाको एजुकेसनको लागि सोचिराखेको छौँ।
हजुर हजुर
अब यसमा चाहिँ अब हामीले आफ्नो तर्फबाट त सेवा गरिरहेको छौँ र त्यसमा पनि कोही बच्चाहरूलाई चाहिँ कसैले तपाईँले बुझिदिनु न, अब जस्तै मेरो एक दुईजना बाहिर साथीहरूले चाहिँ के भन्नुभयो भने एज अ कुनै बच्चाको बुवाआमा हुनुहुन्न, अर्फनेज हुनुहुन्छ भने चाहिँ उहाँको फुल सेक्युरिटी चाहिँ मैले लेखिदिन्छु भन्ने पनि आउनुभएको छ।
हजुर हो हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ अब हामीले उहाँको संरक्षक जो हुनुहुन्छ उहाँहरूलाई कुरा गरेर अनि उहाँहरूले त्यो बच्चाहरूको लागि चाहिँ खर्च पठाउने गर्नुहुन्छ। त्यसको मेडिएटर भएर पनि हामीले काम गर्ने योजनाहरू गराएको, हजुर संस्था मार्फत त्यो योजनाहरू गराइराखेका छौँ अहिले।
हजुरको संस्था मार्फत त्यो धेरै राम्रो हो नि त। जस्तो चाहिँ कसैले चाहिँ आफ्नो बच्चा छैन या चाहिँ होइन कोही दुखी गरिबलाई अनि त्यो चाहिँ प्रोटेक्ट गर्छ नि, धेरै राम्रो भयो नि त।
हजुर हजुर, हो हो, वार्षिक मैले यति सहयोग गर्छु भन्नुहुन्छ भने त्यो बच्चाले पढ्न पायो नि त।
हजुर हो
अब एकजनै बच्चाले पढ्न पाउनु भनेको पनि हाम्रो लागि ठुलो प्रेरणा हुनेछ भनेर हामीले त्यो कदम चाहिँ अगाडि बढाएका छौँ।
हो हजुर। जस्तो चाहिँ इन्सुरेन्स कामलाई नै पैसा र पुण्य दुइटै मिल्ने काम भन्छन्।
हो
त्यसमा प्लस तपाईँले फेरि आज चाहिँ एउटा चाहिँ सङ्गीता फाउन्डेसन बनाएर पनि सामाजिक काम गर्नुभयो, बधाई छ हजुरलाई।
हो हो हजुर हजुर, thank you.
ल।
परोपकार पुण्याय पापाय परिपीडनम भन्ने हुन्छ क्या, एउटा संस्कृत श्लोक भनिहालेँ।
हजुर हजुर।
भनेपछि परोपकार गर्नु पर्दो रहेछ, सेवा गर्नु पर्दो रहेछ, जति सक्छौँ हामीले त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
मतलब चाहिँ एक्लै नखाने, बाँडेर खाने।
हजुर,
अनि जति बाँड्छौँ नि त्यो त बीज जस्तो हो अरे के होइन, जमिनमा रोपेको बीज जस्तो त्यो, अनि बिरुवा भएपछि त्यस्तो फल धेरै लाग्छ नि त।
त्यति आउँछ एकदमै। हो हो, अटोमेटिक यो बिमा र सेवा एउटै जस्तो लाग्छ सर मलाई, किनभने बिमा पनि एउटा बचत हो, अप्ठ्यारो परेको समयमा यो आउँछ है।
हो हो हो।
अनि सेवा पनि एउटा सेवा हो कि हामीले सेवा गरिराखेको छौँ, अटोमेटिक उनीहरूको आशीर्वादले चाहिँ हामीलाई कुनै न कुनै समय एकदमै राम्रो हिल भइरहेको हुन्छ कि हाम्रो कठिन परिस्थितिमा पनि उहाँहरूको ब्लेसिङले काम गर्छ जस्तो लाग्छ। म एउटा आध्यात्मिक व्यक्ति भएको भएर पनि त्यो कुरामा मलाई एकदम विश्वास लाग्छ,
हजुर हजुर। आध्यात्ममा पनि हजुरको चाहिँ रुचि छ, भगवान्लाई विश्वास गर्नुहुन्छ कति पर्सेन्ट?
रुचि छ एकदमै, गर्छु। कति पर्सेन्ट भन्ने छैन, किनभने त्यो एउटा अद्वितीय शक्ति हो होइन। जस्तो मैले हामी आफैमा पनि त भगवान् हुनुहुन्छ नि त, त्यसलाई हामीले कति लेख्छौँ, मान्छे आफै दैवत्व हो भनेर भनिरहेको त हामीले सुनिराखेका छौँ नि, त्यसलाई कति पर्सेन्ट लिन सकिन्छ भन्ने छ, यति पर्सेन्ट भन्ने छैन, त्यो निराकार छ।
हो हजुर, निराकार छ, आवश्यकता अनुसार लिनु छ।
हजुर हजुर
भगवान् मान्नेहरूले तपाईँको चाहिँ भगवान्लाई नै जिम्मा छोडिदिने अनि चाहिँ आफूले मेहनत नगर्ने पनि त हुन्छ नि।
हजुर, त्यो चाहिँ हुँदैन, कर्म चाहिँ गर्नै पर्छ, कर्म नगरिकन फल प्राप्त हुँदैन।
हजुर
र गीतामा पनि लेखिएको छ, कर्मवेदिक्रास्तुम फलासु कदाचन भनिन्छ, कर्म गर फलको आशा नगर।
हजुर हजुर हजुर
तर कस्तो रहेछ भने कर्म गरेपछि त्यो फल अटोमेटिकली आउँछ, ढिलो आउला तर आउँछ।
हजुर।
यो कुरामा चाहिँ कुन रूपमा आउँछ त्यो आउँछ, तर ढिलो भए पनि त्यो जसरी पनि आउँछ भनेर चाहिँ मैले विश्वास लिएको छु।
त कुन रूपमा आउँछ? मतलब चाहिँ त्यो फल लागेर मात्रै भएन, पाक्न त टाइम लाग्छ नि त होइन, पाकेको फल मिठो हुन्छ, त्यसमा विश्वास छ हजुरलाई।
लाग्छ। हजुर हो, एक्ज्याक्टली, एकदमै
अनि यो इन्सुरेन्समा काम गर्ने क्रममा जस्तो हजुर चाहिँ इन्सुरेन्स एकदमै चाहिँ विश्वास गरेको मान्छेलाई गएर भन्नुभयो, यो मान्छेले त पक्का गर्छ भन्ने चाहिँ फुल विश्वास छ तपाईँलाई, तर त्यहाँ गएर तपाईँ बिजनेस भएन, कस्तो लाग्छ तपाईँलाई? त्यस्तो भएको छ कि नै?
भएको छ, अभियसली हुन्छ। अब उसले चाहिँ मैले भनेको मान्नै पर्छ। कोही कस्तो साथीहरू हुन्छ भने उसलाई चाहिँ मैले यति भनेपछि राख्छ नै भन्ने हुन्छ क्या, उसले यति तेरो लाइफको लागि, तिम्रो लाइफको लागि यति चाहिँ सेक्योर गर ल भनेर भनिसकेपछि गर्छ नै भन्ने 100% हुन्छ। कहिलेकाहीँ त्यो 100% चाहिँ फेल हुन्छ।
हजुर
त्यतिखेर चाहिँ मेरो केही कमी रहेछ कि मैले उसलाई बुझाउन सकिनँ भन्ने मैले सोध्छु, त्यो सोध्छु।
भन्ने फिल हुन्छ हजुरलाई। ए बुझाउन त्यहाँ जाँदाखेरि मैले चाहिँ बुझाउने कुरा चाहिँ बुझाउन सकिनँ भन्ने लाग्छ कि यसले बुझ्न चाहेन भन्ने लाग्छ?
कहिलेकाहीँ दुइटै हुन्छ, कहिलेकाहीँ उहाँहरूले बुझ्न पनि चाहनुहुन्न, समय पनि दिनुहुन्न नि त।
दुइटै हुन्छ है। हो हो।
तर मैले चाहिँ समय नदिँदै गर्दा नगर्नुहोस् बरु, तर कुरा चाहिँ सुन्नुहोस् भन्छु क्या।
ए
कुरा सुनिसकेपछि त्यही दिन नगरे पनि जस बिस्तारै चाहिँ गर्नुहुन्छ, त्यो मेरो फेल चाहिँ छैन।
मतलब चाहिँ आज नभए भोलि।
जस्तो आज नगरेको हुनसक्छ, भोलि नगरेको हुनसक्छ, एक महिना नगरेको हुनसक्छ होइन, एक वर्ष पनि पुग्न सक्छ, तर उहाँले गर्नुहुन्छ।
हजुर हजुर।
एउटा कस्तो घटना भयो भने एकजना दिदीकोमा म गइरहेको थिएँ, अनि उहाँलाई बुझाइसकेको थिएँ, मैले बुझाइसकेको थिएँ, अनि गर्ने जस्तो मन चाहे पनि गर्नुभयो। पछिल्लो समयमा चाहिँ उहाँ घरैभित्र हुनुहुँदो रहेछ, बाहिरबाट ठ्याक्कै गेट सेट ट्याक्क बन्द गरेको हुने रहेछ कि अब सङ्गीता आउँछ भनेपछि होइन, त्यो हुँदो रहेछ कि उहाँलाई त्यस्तो भएछ। त्यसपछि मैले त्यहीँ हुनुहुन्छ बन्द छ र भनेर यसो छिमेकबाट सुनेपछि भनेपछि उहाँलाई इन्सुरेन्सप्रति विश्वास रहेनछ भन्ने पनि बुझेँ कि।
हजुर
अनि एक दिन त्यो भएपछि अब म घरमा जानुभन्दा उहाँलाई अफिसमै बोलाउँछु भने, दिदी कता हुनुहुन्छ, चिया खाने गरी आउनु पऱ्यो भनेर बोलाएँ।
हजुर
अनि ठ्याक्कै बजारमै हुनुहुँदो रहेछ संयोगवश।
हजुर हजुर।
अनि त्यतिखेर मैले इन्सुरेन्सका कुरा गरिनँ, आएँ एक दिन मैले चिया खाएँ, पठाएँ। किनभने मान्छेलाई कस्तो हुन्छ भने हरेक समय बिमाकै कुरा गऱ्यौँ इरिटेसन पनि त हुन्छ नि त, उसको मानसिकता के छ होइन, ऊ हामीप्रति पोजिटिभ छ कि छैन, उसले हाम्रा कुरा सुन्न खोजेको छ कि छैन, भेट्ने बित्तिकै बिमा भन्नु हुँदैन क्या, त्यसले मान्छेलाई इरिटेसन दिन्छ।
हो हो हो।
अनि त्यो दिन भेटघाट गरिसकेपछि सङ्गीतासँग भेट्नु पर्दो रहेछ भन्ने उहाँलाई फिल जब भयो, अनि दुई तिनचोटि भेटमा चाहिँ एउटा राम्रो प्लान चाहिँ आएको थियो।
हजुर।
अनि 4 वर्ष मात्रै लगानी गरे हुने रहेछ, यो प्लान बुझ्नु न त हजुरले भनेर भने। अनि अन्कनाइ अन्कनाइ बुझ्नुभयो है, बुझ्नुभयो, फेरि मजाले बुझ्नुभयो।
हजुर।
अनि बुझेपछि उहाँलाई राम्रो लाग्यो।
ए
अनि त्यसपछि मलाई हुन्छ म एकचोटि सरसँग सल्लाह गर्छु, सल्लाह गरेर सर बाहिर हुनुहुन्थ्यो, सरसँग सल्लाह गरेर म तपाईँलाई जानकारी गराउँछु भन्नुभयो। जुन व्यक्तिले ढोकाको चाबी नै लाएर नआइदिए हुन्थ्यो भनेर बस्नुभएको व्यक्तिलाई एउटा फेरि फर्ममा ल्याएँ नि त मैले, ल्याइसकेपछि फेरि उहाँले अर्को एक महिनापछि बिमा गर्नुभयो।
हो। जस्तो चाहिँ तपाईँलाई देखेर तपाईँको चाहिँ आउँछ भन्ने थाहा पाए ढोका लाएर भित्र बस्ने त चाहिँ त्यो त बिमा सुन्न नचाहने हो, पैसा नभएर त होइन नि त, उहाँले आवश्यकता नसम्झेर।
बिमाको सुन्न नपरोस्, नचाहेरै ढोका बन्द, पैसा नभएर होइन, पैसा नभएर चाहिँ होइन, आवश्यकता नसम्झेर, तर बुझाउनु पर्छ।
हो हो
धेरै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई कि बिमाको बारेमा जानकारी छैन। अब हामी चाहिँ एउटा हजुरले अघि भने जस्तै सैनिक, एउटा इन्सुरेन्स एडभाइजरको एउटा सैनिक भएको कारणले चाहिँ हामीले बुझाउनु पर्छ, बुझाएपछि गर्नुहुन्छ, त बुझाउनु पर्छ भन्छु मैले।
हो हो। अनि हजुर चाहिँ भ्रमणलाई चाहिँ कतिको चाहिँ रुचि राख्नुहुन्छ?
भ्रमणलाई रुचि राख्छु र प्रत्येक वर्ष गएकै हुन्छु।
हजुर
योभन्दा अगाडिको समय पनि एक महिना जति दुबई गएर घुमेर आएको थिएँ।
हजुर।
रमाइलो लाग्छ, प्रत्येक वर्ष हिँडिराखेकै हुन्छु।
कुन कुन देश घुम्नुभयो?
त्यो अलि धेरै नै छ सर, अब अहिले यहाँ भन्नुपर्दा पनि
हो, लिस्ट लामो छ।
लिस्ट लामो छ, एकदमै एकदमै लिस्ट लामो छ।
जस्तो चाहिँ संस्थाबाट जानुभयो कि कम्पनीबाट जानुभयो कि पर्सनली चाहिँ आफ्नो खर्च गरेर?
म पर्सनली अब मेरो अरू पनि सेक्टरहरू भएको कारणले गर्दा अरूको इन्भिटेसनमा पनि गइराखेको हुन्छु र कम्पनीकै मार्फत पनि धेरै देशहरू घुमिरहेको छु।
हजुर हजुर।
सबै कुराहरू जोडिरहेको छ।
सबै चिज चाहिँ मिलाएर जानुभयो।
हजुर हजुर,
यो इन्सुरेन्समा अझै पनि राम्रो भविष्य छ काम गर्न चाहनेको लागि?
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर
अब जति व्यक्तिहरू इन्सुरेन्स सेक्टरमा आउन खोजिराख्नु भएका ऊर्जावान भाइ बहिनीहरू, अब दाइ दिदीहरू होइन, अब बुवा आमैहरू हुनुहुन्छ भने पनि यो फिल्ड रोज्नुभयो भने केही गर्न सकिन्छ।
हजुर हजुर हजुर। सम्भावना छ।
एकदमै यो सेल्स हो, जीवनमा सेल्स चाहिन्छ होइन।
हजुर
मार्केटमा तपाईँ how to कसरी तपाईँ प्रेजेन्ट गर्नुहुन्छ, तपाईँले आफूलाई कसरी तपाईँको आफ्नो व्यक्तित्व निखार्नुहुन्छ भन्ने कुरा चाहिँ सेल्सले बताउने भएको कारणले गर्दाखेरि यसको भविष्य उज्जवल छ सर,
हजुर। मतलब चाहिँ अझै पनि चाहिँ धेरै राम्रो सम्भावना छ।
धेरै सम्भावना छ।
तर जस्तो हामी गरिराखौँ नि, यस्तै किसिमको काम गर्दा चाहिँ होला कि टेक्निक चेन्ज गर्नुपर्छ बिजनेसको लागि?
हजुर, बिजनेसको लागि चाहिँ टेक्निकहरू चेन्ज गर्न जरुरी छ।
हजुर
अहिले सेलिङका कुराहरूमा चाहिँ अहिले मल्टिमिडियाहरूको जमानाहरू आइरहेको छ होइन।
हजुर। हो।
अब त्यसको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ, फिजिकल्ली हामीले प्रेजेन्ट गर्न सक्छौँ र बजारमा निस्किँदा चाहिँ तपाईँको व्यक्तित्व के होइन।
हजुर हजुर।
जस्तो सर अब भनौँ तपाईँ एलआइसीको रिप्रेजेन्ट गरिराख्नु भएको छ, मैले नेसनल लाइफको रिप्रेजेन्ट गरिराखेको छु भने अब इन्द्रजीलाई पहिला चिनेर नै मान्छे एलआइसीसम्म पुग्छ नि त होइन।
हो
सबैभन्दा पहिला त इन्द्रजीलाई चिन्नुपर्छ अनि बल्ल मान्छे एलआइसीसम्म पुग्छ होइन।
हो हो
सबैभन्दा पहिला राम भन्ने व्यक्तिलाई चिन्नुपर्छ, बल्ल ऊ नेसनल लाइफसँग पुग्छ, नेपाल लाइफसँग पुग्छ।
हो हो हो।
विभिन्न कम्पनीहरूसँग पुग्नको लागि एउटा व्यक्तित्व विकासको आवश्यकता छ। त्यो व्यक्तित्व विकास हजुरले गर्नुभयो भने चाहिँ अभियसली तपाईँ पुग्न सक्नुहुन्छ। जस्तो तपाईँको टाइमिङका कुराहरू हुन सक्छन्, मैले यसमा तपाईँहरूलाई भन्न चाहेँ। अब 3T, target, transparency, truth, यो तिनवटा फर्मुलालाई लिगेर काम गर्नुहुन्छ भने इन्सुरेन्स सेक्टरमा एकदमै उज्जवल भविष्य छ होइन।
हजुर
What you want होइन, एक्ज्याक्ट अमाउन्ट तपाईँले कति कमाउने वर्षमा निर्धारित त गर्नु पऱ्यो नि।
हजुर।
वर्षमा म 1 करोड कमाउने, वर्षमा 50 लाख कमाउने, वर्षमा 2 करोड कमाउने होइन। त्यो तपाईँले एउटा निर्धारित गर्ने, निर्धारित गरेपछि कति नम्बर अफ पोलिसी तपाईँले सेल गर्ने होइन, अनि what kind of insurance policy तपाईँले आफ्नो क्लाइन्ट्सलाई प्रिफर गर्नुहुन्छ, यो कुराहरूको एउटा टार्गेट बनाउनु पर्छ सर।
हो हजुर।
टार्गेट बनाउनु भयो भने यो 3Tले काम गर्छ, टार्गेट, ट्रान्सप्यारेन्सी, ट्रुथ। अनि एउटा सत्यता हुनुपर्छ। बिमा क्षेत्रमा विभिन्न कुराहरू आइरहेको हुन्छ, ए यो होइन रहेछ, झुटो भयो, यस्तो भयो, क्लेम लिनको लागि ढिलो भयो भनेर धेरै कुराहरू सुनिरहेको हुन्छ कि मैले।
हो हो।
र मैले सबैलाई जानकारी गराउन चाहेँ यो स्टुडियो मार्फत। र क्लेम हामीले 15 दिनको दिनमा पनि दिएको छौँ, 2 दिनको दिनमा पनि हामीले क्लेम दिएको छौँ।
हजुर
भनेपछि यसमा चाहिँ के गर्नु पर्यो भने हजुरहरूले चाहिँ आफ्नो डकुमेन्टेसन चाहिँ स्ट्रङ गर्नु पर्यो। हजुरको इन्सुरेन्स एजेन्टको हुनुहुन्छ, हजुरको इन्सुरेन्स एडभाइजरको हुनुहुन्छ, उहाँसँग तपाईँले राम्रो काउन्सिलिङ लिनु पर्यो, होइन?
हो
अदरवाइज तपाईँले हरेक ठाउँमा शाखाहरू छन्, शाखामा गएर तपाईँका ब्रान्च म्यानेजरहरूलाई भेट्नु पर्यो र तपाईँले आफ्नो डकुमेन्टेसन दिनुभयो भने चाहिँ इजिली नै पैसा पाइन्छ।
हो
जस्तो मैले एकचोटि सुने, म्याम पैसा आउन एकदमै समस्या भयो भन्नुभयो।
हजुर।
तपाईँले किनभने मैले पैसा दिँदा त उहाँलाई सजिलै दिएको हो नि त, भनेपछि मेरो परिवारको घटना घटिसकेपछि मलाई किन यति समयसम्म झमेला गरायो भनेर भन्नुभयो।
हो
अनि तपाईँ के गरी जानुभयो त अफिसमा भनेर मैले उहाँलाई प्रश्न गरेँ।
हजुर।
यत्तिकै गएँ भन्नुभयो।
हजुर।
त्यसमा के चाहिन्छ? तपाईँको नागरिकता, होइन?
हो
नोमिनीको नागरिकता चाहियो, अनि त्यसपछि निवेदन चाहियो, अनि डेथ सर्टिफिकेट चाहियो। यदि हस्पिटलमा उहाँको मृत्यु भएको छ भने हस्पिटलले भर्ने फर्महरू, हस्पिटलका कागजातहरू चाहियो, होइन?
हजुर।
अब हस्पिटलको डक्टरले, जुन डक्टर उहाँको स्पेसलिस्ट हुनुहुन्छ, उहाँले पनि फर्म फिलअप गरिदिनुपर्छ, होइन?
हो
ती प्रक्रियाहरू पुरा गर्यो भने चाहिँ तपाईँले छिटोभन्दा छिटो नै इन्सुरेन्स पाउनुहुन्छ। र म इन्सुरेन्समा पैसा जम्मा गरेको सजिलै, मलाई पनि सजिलै मौखिकको आधारमा दिनुपर्छ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ।
हो हो। जस्तो चाहिँ यसमा चाहिँ अभिकर्ता या एडभाइजरको पनि त भूमिका हुन्छ नि त, होइन?
हजुर हजुर
जस्तो तपाईँको चाहिँ हामी इन्सुरेन्स लिने बेला त विभिन्न कुरा गरेर इन्सुरेन्स लिएका हुन्छौँ, तर चाहिँ त्यो इन्सुरेन्स लिने बेलामा नै चाहिँ उसले पैसा पाउने या नपाउने कुरा चाहिँ क्लियर हुन्छ कि हामी चाहिँ सही काम गऱ्यौँ भने त उसले पक्का पाउँछ, होइन?
हजुर हजुर, हो, पाउँछ, एक्ज्याक्टली,
यदि हामी चाहिँ 3-5 गऱ्यौँ भने त उसले पैसा पाउँदैन, होइन?
हो, पाउँदैन।
अनि अर्को कुरा चाहिँ मलाई चाहिँ दुःख कहाँनिर लाग्छ भने तपाईँ चाहिँ इन्सुरेन्स गराउने बेला त हामी विभिन्न कुरा गरेर चाहिँ इन्सुरेन्स गराएका हुन्छौँ, होइन?
हजुर हजुर
जब डेथ क्लेम पर्छ नि, जब त्यो कोट्याउन सुरु गरिन्छ नि, त्यो कोट्याउँदाखेरि तपाईँ चाहिँ मलाई साह्रै दुःख लाग्छ कि, होइन?
हजुर
त्यो चाहिँ यो पनि ले, ऊ पनि ले, यसो गर उसो गर, त्यहाँबाट चाहिँ यो भएन ऊ भएन, आज भोलि, त्यो त राम्रो भएन नि त, होइन र?
हजुर। यसमा चाहिँ मैले हाम्रो बिमित हरेक कम्पनीका बिमितहरूलाई के जानकारी गराउन चाहेँ भने सरले भनेको कुरा एकदम राम्रो हो। त्यसमा चाहिँ हाम्रो कस्तो छ भने त्यो रिइन्सुरेन्सका कुराहरू आउँछन्, त्यो डकुमेन्टेसन एक फिल्डबाट अर्को फिल्डमा जानुपर्छ। कम्पनीका आफ्नै डक्टरहरू हुनुहुन्छ, होइन?
हो
अनि गर्दाखेरि चाहिँ त्यो डकुमेन्टेसनहरू दिन जरुरी नै छ, किनभने हामीले पनि अहिले इन्सुरेन्स गर्न कस्तो गाह्रो छ सर, होइन?
हो
भनौँ न, तपाईँले 1 करोड सम एस्योर्डको इन्सुरेन्स गर्न पऱ्यो भने कर चुक्ता दिनु पर्यो, ब्याङ्क ब्यालेन्स दिनु पर्यो, नागरिकता दिनु पर्यो, पऱ्यो कि परेन, नोमिनीको दिनु पर्यो।
सबै चाहियो। हो हो हो
इभन उहाँले कुनै कम्पनीमा अर्को बिमा गर्नुभएको छ कि छैन त्यो डिटेल्सहरू पनि दिन पर्यो।
हो
सबै गरिसकेपछि र उहाँको पैसा छ, यो व्यक्तिले चाहिँ प्रत्येक वर्ष इन्सुरेन्स तिर्न सक्छ है भनेर त्यो सबै डकुमेन्टेसनले भेरिफाई गरेपछि मात्रै बिमा पास हुन्छ नि त।
हो हो
भनेपछि उहाँले बिमा लिन जाने बेलामा अटोमेटिकली एक्सिडेन्सियल घटना घट्यो, क्रिटिकल इलनेसका कारणले घटना घट्यो, केही घटना घट्यो भने उहाँले के गर्नु पर्यो भने डकुमेन्टेसन बुझाउनै पर्छ। यो झन्झट होइन।
हो
यसलाई चाहिँ तपाईँले के सोच्नु पर्यो भने यो चाहिँ एउटा वैधानिक रूपमा एउटा कम्पनीले एउटा रुल्स रेगुलेसन ल यी सबै कुराहरूलाई चाहिँ भेरिफाई गरेर तपाईँलाई क्लेम दिनुपर्ने हुन्छ, होइन?
हो
त्यो भएको कारणले डकुमेन्ट बुझाउने हो, त्यसलाई झन्झट मान्नु भएन।
हो
र यसमा धेरै झन्झट मान्ने साथीहरू हुनुहुन्छ। यसमा चाहिँ हामीले एउटा इन्सुरेन्स एडभाइजरको रूपमा कम्पनीले, ब्रान्चले या उहाँको जो अभिकर्ताबाट उहाँले गर्नुभएको छ उहाँहरूसँग कन्सल्ट गरेर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम इजी हुन्छ। र मैले सानो कुरा पनि जोड्न चाहेँ।
हजुर
अब एकजना व्यक्तिले चाहिँ क्यान्सर भएछ सर, होइन?
हजुर।
क्यान्सर भइसके पछाडि चाहिँ उहाँले इन्सुरेन्स गर्नुभयो, भइसकेपछि इन्सुरेन्स गर्नुभयो कि उहाँ म अब थर्ड स्टेजको क्यान्सर हुनुहुन्थ्यो र इन्सुरेन्स गर्नुभयो। त्यतिखेर इन्सुरेन्स गर्दा चाहिँ जस्तो 20 लाख सम्मको इन्सुरेन्स गर्दा मेडिकल रिपोर्टहरू चाहिँदैन नि त, 25 लाखसम्मको एज अनुसार हुन्छ, होइन?
हो हो
अब बिलो 40 इयर्सको छ भने त 20 लाखमा त उहाँलाई मेडिकल रिपोर्ट चाहिएन।
चाहिएन।
अनि मेडिकल रिपोर्ट नचाहिसकेपछि उहाँ अब म मर्छु भन्ने थाहा भयो, उहाँले आफ्नो परिवारको लागि इन्सुरेन्स गर्नुभयो, 20 लाख बराबरको इन्सुरेन्स गर्नुभयो। इन्सुरेन्स गरिसकेपछि उहाँको मृत्यु भयो, उहाँको मृत्यु भएपछि उहाँको परिवारले क्लेम पाएन। भनेपछि तपाईँहरूले एउटा कुरा के जानकारीमा लिनु भने यदि घटना रोग लागिसकेको छ भने इन्सुरेन्स गरेर मेरो परिवारलाई हुन्छ भन्ने जुन भ्रम छ या कुनै साथीहरूले यो भ्रम तपाईँहरूलाई पैदा गर्नुभएको छ भने तपाईँहरूले बिमा नकिन्नुहोस्, किनभने तपाईँहरूले पाउनुहुन्न।
हो
यो भेरिफिकेसन हुन्छ, किनभने तपाईँ कुन हस्पिटलमा चेकअप गर्दै गर्नुभएको छ, कहिलेदेखि तपाईँ उपचार गर्नुभएको छ भने एक कलको आधारमा तपाईँको आइडेन्टिफिकेसन हुन्छ नि त, थाहा हुन्छ, होइन?
अनि त्यो लिङ्क थाहा हुन्छ।
किनभने कुनै पनि डक्टरले तपाईँले आज इन्सुरेन्स गर्नुभयो, तपाईँ 3 वर्षदेखि ट्रिटमेन्टमा हुनुहुन्छ र 3 वर्षपछि तपाईँले आएर इन्सुरेन्स गर्नुभयो, 1 वर्ष पछाडि तपाईँको फ्यामिलीको कुनै सदस्यको डेथ भयो भने तपाईँले बिमा त पाउनु हुँदैन, बिमा रकम पाउनु हुँदैन।
हो
अनि यो के हुन्छ नि, कुनै व्यक्तिले उहाँलाई इन्सुरेन्स गराउनुहुन्छ दिन्छौँ भनेर, त्यो सामान्य एउटा लोभमा फसेर गराउनुहुन्छ, तर उहाँले पाउनु हुँदैन।
हो हो,
नपाइसकेपछि के हुन्छ भने बिमाले त पैसा दिँदो रहेनछ, सजिलो क्या, बिमाको बदनाम भयो, त्यो भयो।
बिमाको बदनाम हो। हो,
अब भर्खर रिसेन्टली मैले एउटा 1 करोडको सम एस्योर्ड, 1 करोड सम एस्योर्डको मैले एकजना म्यामलाई चाहिँ कन्भिन्स गरेँ। अनि कन्भिन्स गरिसके पछाडि उहाँ ओके हुनुभयो, सबै कुरा भयो।
हजुर
तर 55 इयर्स पुगिसक्नु भएको थियो कि उहाँ 55 इयर्स भइसकेको कारणले गर्दाखेरि अब अलिकति उहाँको हेल्थ सबै रिपोर्ट राम्रो आउँदा पनि इन्सुरेन्समा उहाँले दिनुपर्ने डकुमेन्टहरू पुरा गर्न सक्नु भएन।
हजुर,
अनि मैले स्वत बिमा रिजेक्ट गरेँ। तर यति मेरो राम्रो रिलेसन छ कि उहाँले के भन्नुभयो, सङ्गीता मलाई एकदमै राम्रो लाग्यो, किनभने तपाईँले गर्नु मिल्दैन भनेर मेरो पैसा त फिर्ता गरिदिनु भयो नि त।
हो
भनेपछि हामी त्यो ट्रान्सप्यारेन्सीकोमा जानै पर्छ, ट्रुथ हुनैपर्छ, सत्यता हुनुपर्छ, जसले चाहिँ हाम्रो बिमितलाई पनि सहज हुन्छ र हामीलाई पनि सहज हुन्छ।
हो, फेयर भयो। हो हो हो, जस्तो चाहिँ सानो सानो लोभमा फस्दाखेरि त्यो चाहिँ उहाँको पैसा नि फस्छ र चाहिँ बिमाप्रति पनि नकारात्मक चाहिँ सोच आउने भयो कि।
हजुर हजुर, हो। त्यही भएर बिमा किन्दा चाहिँ हामीले कस्तो व्यक्तिसँग बिमा किन्ने
हो, बिल्कुल हो।
त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
मैले कोसँग बिमा किनिरहेको छु?
हजुर, यो व्यक्ति कति वर्षदेखि त्यस फिल्डमा छ, हिजो आएर आज बिमा गराउँछ भने उसलाई त कम्पनीको बारेमा धेरै ज्ञान हुँदैन नि त।
हो हो हो
र कोही व्यक्ति नयाँ आइराख्नु भएको छ भने उहाँहरू धेरै पोख्त भएर पनि आउनु भएको छ, उहाँहरूसँग फेरि फेरि नलिग्नु भन्न खोजे होइन, तर हजुरले बुझ्नु पर्यो कुन पर्पोजले मैले बिमा किन्दैछु, मेरो सुविधा के छ, एडिबी छ कि सिआई छ कि डब्लुओपी छ कि होइन, accidental critical illness waiver of प्रिमियमका कुराहरू मेरो जोडेको छ कि छैन, ती सबै कुराहरू बुझेर चाहिँ बिमा लिन जरुरी छ,
हो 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 हो। मतलब चाहिँ बिमाको बारेमा हामी मात्रै होइन, क्लाइन्ट पनि सचेत हुनु पर्यो।
एकदमै सचेत हुन जरुरी छ।
हो, यदि सचेत नभइकन नबुझिकन करकापमा या चाहिँ तपाईँको चाहिँ कति आइराख्यो चाहिँ बिमा गरिदिउँ नि त भनेर त्यो समस्या हुन्छ चाहिँ।
हो, त्यसले समस्या निम्ताउँछ, त्यसले ठुलो समस्या निम्ताउँछ उहाँलाई पनि र जसले बिमा गराउनु भयो उहाँलाई पनि, दुइटैको करियरमा एउटा समस्या निम्तायो भने त्यसले अगाडि बढ्न प्रेरणा दिँदैन, अनि त्यसले डिमोटिभेसन हुन्छ कि।
हो हो
अब तपाईँले एकदम राम्ररी लागि पर्नु, हामी किन आजसम्म 10 वर्षसम्म यही क्षेत्रमा अघि बढ्न सकिरहेका छौँ भने हामीले चाहिँ दुईवटा कुरा गर्दैनौँ नि त, जुन कुरा गर्छौँ त्यो कुरा हामीले पुरा गर्छौँ, नहुने कुरा गर्नु भएन, असम्भव कुरा नदेखाउने, बरु बिमा नबेच्दा केही फरक पर्दैन, तर कम्पनीको बोनस यति छ, कम्पनीले यति पैसा तपाईँलाई फिर्ता गर्छ, 10 वर्षपछि तपाईँको यति रकम हुन्छ भन्ने कुराको जानकारी चाहिँ हामीले बिमितहरूलाई दिनुपर्छ।
हो, नहुने कुरा गर्नुहुन्न, असम्भव कुरा नगर्ने, कसैलाई लोभ पनि नदेखाउने। हो,
अब धेरैजसोले 10 वर्षको पोलिसी, 10 वर्षको टर्ममै डबल पैसा आउँछ, बिमा भनेको डबल भन्ने हुन्छ क्या, डबल पैसा आउँछ भन्नुहुन्छ, त्यो गलत मार्केटिङ भयो।
त्यो गलत मार्केटिङ भयो। हो,
10 वर्षमा तपाईँले पोलिसी किन्दै हुनुहुन्छ भने डबल तपाईँलाई रिटर्न आउँदैन।
हुँदैन।
त्यो भइसकेपछि 15 वर्ष 20 वर्षको प्लानहरूमा डबल रिटर्न आउन सक्छ, त्यो पनि कम्पनीको बोनस दर अनुसार क्यालकुलेसन हुन्छ। भनेपछि हजुरले 10 वर्षमा बिमा गर्न गएको एकजनाले भन्नुभयो 10 वर्षपछि जाँदाखेरि त कहाँ मलाई त डबलै आएन नि, त्यसपछि मैले बिमा नगर्ने, अब यो बिमाको बारेमा नसुनौँ किनभने उहाँले मलाई डबल आउँछ भन्नुभएको थियो मैले पाइनँ भनेर त्यो एउटा नेगेटिभ मार्केटिङ भयो क्या, त्यो चाहिँ हामीले गर्नु भएन।
हो, तर अहिले धेरै फिल्टर भइसकेको छ।
धेरै फिल्टर भइसकेको छ।
हो, अहिले चाहिँ धेरै व्यावसायिक चाहिँ अभिकर्ता या चाहिँ एडभाइजर हुनुभयो, अनि कम्पनीले पनि चाहिँ बाई फोर्स चाहिँ बिजनेस ल्याउनु भनिरहेको छैन, अहिले चाहिँ धेरै राम्रो गरिरहेको नि त होइन?
एक्ज्याक्टली, हजुर। अहिले कम्पिटिसन पनि छ, धेरै बिमा कम्पनीहरू खुले अनि त्यसपछि धेरै राम्रा लिडर्सहरू जन्मिनु भयो, त्यसले पनि बजार एउटा कम्पिटेटिभ मार्केट भएको छ
कम्पिटिसन पनि छ। हो हो, हजुर, हो, बिस्तारै बिस्तारै चाहिँ व्यावसायिक बन्दैछ।
एकदमै। अहिले यो एकदमै व्यावसायिक हुन जरुरी पनि छ, आफ्नो परिवारलाई, आफ्नो घर परिवारलाई सबैलाई समय दिएर आफूलाई अप्ठ्यारो परेको बेलामा घरमा रेस्ट लिएर पनि काम गर्न सकिने भएको कारणले गर्दा, बिना लगानीको पेसा भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो फिल्ड हो।
हो हो
जस्तो तपाईँलाई मैले के भन्न चाहन्छु, तपाईँले 25-30 लाख लगानी गरेर एउटा पसल खोल्नुभयो, एउटा फेसन स्टोर खोल्नुभयो भनेपछि तपाईँ त्यहाँ बिहान 6 बजेदेखि नै राति 11 बजेसम्म बस्नै पर्छ।
हो
त्यहाँ तपाईँको 35 लाख लगानी छ।
हो
35 लाख लगानीमा तपाईँ सेल गर्दा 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 त्यो मार्केटमा आफ्नो कस्टमर बढाउन तपाईँलाई 5 वर्ष लाग्छ कम्तीमा।
हो
तपाईँले मार्केट जित्नु पर्यो र प्रफिट कमाउन पनि तपाईँलाई 5 वर्ष जति लाग्छ जस्तो लाग्छ।
हो
तर यो चाहिँ बिना लगानीको पेसा भएको कारणले गर्दा यो सेक्टर चाहिँ एकदमै राम्रो छ र अब आउन चाहने जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई इन्सुरेन्स सेक्टरमा जोडिनुहोस् भन्छु मैले।
मेरो घर पहिला नेपालगञ्ज नि।
हजुर।
नेपालगञ्जमा चाहिँ बाँके वस्त्रालय भन्ने चाहिँ एउटा ठुलो स्टोर थियो कि।
हजुर।
उहाँ चाहिँ त्यो नेपालगञ्जमा ठुलै कपडाको पसल पर्थ्यो। अनि उहाँकोमा तपाईँको चाहिँ कस्टमर लाइनमा बस्नुपर्ने।
हजुर।
अनि उहाँले के गर्ने भने एकदम हाँसेर सबैलाई चाहिँ स्वागत गर्ने, हाँसेर चाहिँ बिदाई गर्ने।
हजुर।
अनि यति व्यापार गर्नुहुन्थ्यो कि मेरो उहाँ क्लाइन्ट पनि हुनुहुन्थ्यो।
हजुर।
अनि म उहाँको चाहिँ अफिसमा गएर पसलमा गएर बस्थेँ, अनि उहाँ अगाडि बस्थेँ। अनि उहाँलाई चाहिँ मसँग कुरा गर्ने चाहिँ फुर्सद हुन्थेन। अनि मैले यसो हेर्थेँ, अनि पैसा त चाहिँ यसरी चाहिँ त्यो सेपमा खाँचिराख्नुहुन्थ्यो कि, उहाँ पटाएर राख्ने मिलाउने नै हुन्थेन, खाँचिराख्नुहुन्थ्यो।
हजुर। फुर्सद नभएर।
तर मलाई के लाग्थ्यो भने तपाईँको चाहिँ उहाँको लागि पसल हो या पसलको लागि उहाँ हो कि, तर उहाँको चाहिँ त्यो लाइफस्टाइल देख्दाखेरि बिहानदेखि तपाईँको चाहिँ बेलुकी कस्टमर चाहिँ खाली नहुने रहेछ, उहाँ चाहिँ पसलको पसलमा हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
मलाई के लाग्थ्यो भने उहाँको लागि पसल होइन, उहाँ पसलको लागि हो होइन। तर यो पेसामा के हुँदो रहेछ भने इन्सुरेन्स पेसामा नि यो पेसा चाहिँ हाम्रो लागि हो कि, हामी यसको लागि होइन कि होइन।
हो हो हो, हाम्रो लागि हो,
यसमा त चाहिँ पसल खोलिसकेपछि आफै गएर खोल्न पऱ्यो, आफै बन्द गर्न पऱ्यो होइन। आफू छ खोलेपछि व्यापार भयो, नभए भएन नि त होइन।
गर्नु पर्यो, भएन,
हुन त यसमा पनि चाहिँ खोल्न त खोल्न पऱ्यो, मुख खोल्न पऱ्यो, बोल्न पऱ्यो होइन।
पर्यो पर्यो। तर
केही राहत छ यसमा?
केही धेरै राहत छ सर। जस्तो हामीले आफ्नो परिवारलाई समय दिन पाइरहेका हुन्छौँ, हामीले आफ्नो लागि समय छुट्याउन पाइरहेका छौँ।
हो हो
ल कहीँ हामी जागिर गरेर 1 लाख रुपियाँ कमाउनु छ भने 6 बजीदेखि तपाईँ 10 बजीसम्म खटिनु नै पर्छ क्या सर।
हो
भनेपछि यहाँ बिना लगानी हामीले महिनामा 4-5 लाख सजिलै कमाउने साथीहरू हुनुहुन्छ।
हो
भनेपछि यो पेसामा धेरै छ, यो टफ पेसा पनि हो, कन्भिन्स गर्न वा हरेक कुराहरू गर्न गाह्रो पनि छ, एउटा च्यालेन्जिङ पनि हो होइन।
हो
अब जति यहाँ आएर भन्दै गर्दा सहज छ भनेर भन्दै गर्दाखेरि च्यालेन्जिङ पनि छ। तर त्यसमा चाहिँ तपाईँको के छ भने तपाईँले आफूलाई बेच्ने हो, यसमा आफ्नो व्यक्तित्वलाई बेच्ने हो होइन।
हो
तपाईँ कति नम्र हुनुहुन्छ होइन, तपाईँ कति हँसिलो हुनुहुन्छ, तपाईँले आफ्नो क्लाइन्ट्सलाई कति सुविधा दिनुभएको छ, यी सबै कुराहरू तपाईँले बेच्न सक्नुभयो भने तपाईँ पक्कै पनि सफल हुन सक्नुहुन्छ।
हो हो। यसको मतलब चाहिँ यसमा तपाईँको चाहिँ व्यापार गर्नको लागि या बिजनेस गर्नको लागि आफूमा ध्यान दिनु पऱ्यो होइन, आफूमा लगानी गर्नु पऱ्यो र चाहिँ आफूलाई निखार्नु पऱ्यो होइन।
एकदमै गर्नु पर्यो, गर्नु पर्यो।
समयअनुसार आफूलाई तयार गर्न सकियो भने बजारमा बिक्ने भइयो, नभए चाहिँ बिकिँदैन।
हजुर, बिकिँदैन। जस्तो अब मानौँ अब हामी 1 करोडको इन्सुरेन्स डिलमा जाँदैछौँ भने अब डिल गर्दै गर्दा हजुरले प्रस्ताव फारमहरू सबै लानु भएको रहेछ, तर एउटा डट पेन बिर्सिनु भयो र जो क्लाइन्ट्सलाई तपाईँ सम्भावित तपाईँको क्लाइन्ट्स हुनुहुन्छ उहाँसँग डट पेन मागेर तपाईँले इन्सुरेन्स फिलअप गर्नु पर्यो भने तपाईँको इमेज के त? त्यो कुरालाई पोइन्ट आउट गर्नु पर्यो। भनेपछि तपाईँ एज अ इन्सुरेन्स एडभाइजर भइसकेपछि जस्तो सरले भने जस्तो हामी युद्ध गर्न जाँदाखेरि सैनिकले तलवार लिएर जानु पर्यो होइन सर?
हो हो
अब गन लिनेले गन लिएर जानु पर्यो, गोला बारुद लिनेले गोला बारुद लिएर जानु पर्यो।
हो
भनेपछि हामीले पनि हाम्रो हतियार त लिएर जानु पर्यो नि होइन?
हो
हतियार नभइकन मैले गफ गर्छु हुन्छ भनेर चाहिँ हुँदैन। तपाईँ फुल प्रिपरेसनमा कमान्डिङ, तपाईँको आफ्नो ड्रेसअप सबैभन्दा पहिलो कुरा, तपाईँको आफ्नो ड्रेसअपदेखि लिएर तपाईँले आफूले हिँड्ने साधनदेखि लिएर सबै कुरामा तपाईँले बोक्ने ब्यागदेखि लिएर सबै कुरा तपाईँले मेन्टेन गर्नुभयो भने बल्ल तपाईँलाई देख्ने बित्तिकै 50% तपाईँलाई देख्ने बित्तिकै बिमा आओस् क्या, 50% तपाईँले कन्भिन्स गर्नुपर्छ अनि बल्ल तपाईँ सक्सेस हुनुहुन्छ।
हो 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 हो
र अनि धेरैले भन्नुहुन्छ बिमा बजार सकियो क्या भन्नुहुन्छ कि, मान्छे छैनन् मार्केटमा, मन्दी चलिरहेको छ। नेभर, सकिँदैन। कोभिड थियो र पनि त्यत्रो बिजनेस आयो होइन, कम्पनी टप टप कम्पनीहरू आए, बिमा गरे, यति यति अर्ब नाफा भनेर प्रत्येक दिन न्युजहरू आइरहेका छन्।
हो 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 हो
भनेपछि सकिँदैन। तपाईँले तपाईँको चिनजानको मात्रै क्षेत्रलाई मात्र लिन थाल्नुभयो भने बिमा सकिन्छ। तर तपाईँले आफूलाई भेट्ने जति पनि वरिपरि मान्छेहरूलाई तपाईँले आफ्नो क्लाइन्ट सोच्नुभयो भने बिमा सकिँदैन।
हो हो
जहिले पनि क्लाइन्ट्स भइरहेको छ। तपाईँ बिहान हिँड्नुहुन्छ, बिहान हिँडिसकेपछि तपाईँ कहीँ चिया खान रोक्नुभयो, चिया खान रोक्नुभयो भने त्यो चिया खाने पसलमा आउने व्यक्तिदेखि लिएर त्यहाँ वेटरिङ गर्ने भाइहरूदेखि लिएर त्यहाँ म्यानेजमेन्ट गर्ने कर्मचारीदेखि लिएर त्यो सञ्चालक शुद्ध तपाईँका के हुन् त प्रस्तावित क्लाइन्ट्स हुन्।
हो
यसरी सोच्नुपर्छ। तपाईँ कपडा किन्न जानुभयो, कपडा किनेर आउनुभयो, टक्क लाउनु भयो भने तपाईँलाई त उसले कपडा बेच्यो नि त, तपाईँले बिमा बेच्ने कि नबेच्ने त?
हो हो
तपाईँले आफ्नो पनि त कुरा बेच्न जान्नु पऱ्यो नि त।
हो
ऊ पनि तपाईँको प्रस्तावित क्लाइन्ट्स भयो।
हो
अब तपाईँ बच्चाको स्कुलको फी तिर्न जानुहुन्छ भने स्कुलको फी तिर्नै जाँदा गर्दा ती स्कुलका सञ्चालक पनि त तपाईँका क्लाइन्ट्स भए।
हो
तपाईँ हस्पिटल चेकअप गर्न जाँदै हुनुहुन्छ भनेपछि हस्पिटल चेकअप गर्न जाँदाखेरि पनि त तपाईँका प्रस्तावित क्लाइन्ट्सहरू भए।
हो हो
भनेपछि हरेक क्षेत्रमा हाम्रा क्लाइन्ट्स छन्। मान्छे पाइँदैन भन्नुहुन्छ कि धेरै निराशावादी कुराहरू हुन्छन् कि। मैले चाहिँ मान्छे जति पनि पाइन्छ, हामीले कतिलाई डिल गऱ्यौँ, हामीले कतिलाई कम्युनिकेट गऱ्यौँ, प्रत्येक दिन हामीले कतिजनालाई इन्सुरेन्सको बारेमा बतायौँ त, त्यसमा डिपेन्ड रहन्छ कतिजनासँग पुग्यौँ।
हो, हामी कतिजनासँग पुग्यौँ। हो
प्रत्येक दिन तपाईँले लिस्ट आउट गर्नुभयो, 10जना लिस्ट आउट गर्नुभयो, कम्तीमा 2 जनाका त पुग्नु पऱ्यो नि त।
हो
अनि महिनामा 1 जनाका जाने, अनि वर्षमा 5वटा पनि त इन्सुरेन्स आउँदैन नि सर।
हो
त्यसले हामीलाई नैराश्यता दिन्छ। लगनशीलता जेमा पनि हुनुपर्छ।
हो
तपाईँको इन्सुरेन्स सेक्टर मात्रै किन नहोस्, तपाईँ जुनसुकै प्रोफेसनमा हुनुहुन्छ भने तपाईँले मिहिनेत नगरी त हुँदैन।
हो
र तपाईँ आफ्नै व्यवसायमा हुनुहुन्छ भने पनि 6 बजीदेखि 11 बजीसम्म तपाईँले त्यो पसल निर्माण गर्न, तपाईँले त्यहाँका स्टाफ सञ्चालन गर्नदेखि लिएर झाडु पोछादेखि सिसी क्यामेरादेखि हरेक कुरालाई तपाईँले मेन्टेन गर्नुपर्छ नि त।
हजुर हो।
भनेपछि यो क्षेत्रमा चाहिँ कस्तो छ नि, मेन्टेनै नगरी बिमा आइदियोस् भन्ने हुन्छ क्या, त्यो चाहिँ हुँदैन। जसले जति लगानी गर्छ त्यति नै प्रतिफल आउने हो। त्यही भएर तपाईँले आफ्नो लागि पनि लगानी गर्नु पर्यो र तपाईँले प्रतिफल पाउनुहुन्छ जस्तो लाग्छ।
जस्तो चाहिँ सोच डेभलप गर्नलाई नि तिनवटा चिज चाहिँ चाहिन्छ भन्छन् कि, एउटा सङ्गत, हजुरले सङ्गत चाहिँ गर्छु यताउता गर्छु भन्नुभयो नि, त्यो पनि एउटा कुरा भयो।
हजुर हजुर हजुर
अनि बुक्स अनि भ्रमण, यो तिनवटा चिजले चाहिँ सोचको डेभलप हुन्छ अरे कि।
हजुर हजुर हजुर
अनि हजुर चाहिँ सङ्गत त गर्नुभयो, मेडिटेसन गर्नुहुन्छ, त्यसको साथमा चाहिँ किताबहरू पढ्नेदेखि लिएर अरू के के गर्नुहुन्छ?
हजुर
जस्तो हजुर चाहिँ यहाँसम्म आउँदाखेरि यतिको चाहिँ ऊर्जावान अनि यतिको सफल चाहिँ बिजनेस गरिरहनु भएको, त्यत्तिकै त भएको छैन नि त, त्यसको पछाडि त छ नि तपाईँसँग, त्यो बताउनु न के छ?
म हजुर हो, धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। अब यसको लागि चाहिँ सरले भने जस्तो मैले बुकहरू पढ्छु होइन, सेलिङका बुकहरू पढ्छु, डाइरेक्ट सेलिङका अवधारणाहरूलाई मैले अपनाउने गरेको छु।
हजुर हजुर, डाइरेक्ट सेलिङका।
हजुर, ती कुराहरू पढ्छु अनि मोटिभेसन स्टोरीहरू मैले सुन्ने गर्छु, जसले आफूलाई each and every time motivate गरिराख्छ होइन।
हजुर हजुर हजुर,
त्यो कुराहरूले चाहिँ मलाई सजिलै अगाडि बढ्नको लागि प्रेरणा दिएको छ।
मतलब चाहिँ यो ऊर्जा चाहिँ कायम राख्न अनि चाहिँ ऊर्जालाई रिचार्ज गर्न त्यो चिजले सहयोग गरिरह।
हजुर, एकदमै।
अब हामी अन्त्य अन्त्यतिर छौँ, हजुरलाई चाहिँ केही भन्न लागेको, मनमा लागेको कुराहरू केही छ?
हजुर, आज यो प्लेटफर्म दिनुभएकोमा हाम्रो इन्द्रजीलाई धेरै धेरै धन्यवाद।
हजुर
र यो इन्सुरेन्स सेक्टरमा आफूलाई एउटा इन्सुरेन्स एडभाइजरको रूपमा काम गर्न पाउँदा धेरै नै खुसी छु।
हजुर
आजसम्म धेरै बिमितहरूले मलाई विश्वास गर्नुभयो। यो स्थानमा लिएर आउनको लागि तपाईँहरूको हात नै हो।
हजुर
यदि तपाईँहरूले मलाई विश्वास गर्नुहुन्थेन र हाम्रो कम्पनीलाई विश्वास गर्नुहुन्थेन भने चाहिँ म यो स्थानमा आउने थिएन होइन।
हजुर हो
तपाईँहरूको सहयोग, तपाईँहरूको साथ र तपाईँहरूले आफ्नै जीवनको लागि लिएको एउटा सुरक्षा, आर्थिक बचतको निर्णयले चाहिँ मलाई यो कदमसम्म आउने प्रेरणा पनि दियो र आगामी दिनमा पनि तपाईँहरूको लागि हर समय हाजिर हुनेछु र यो समय प्रदान पनि गरिदिनु भयो र मलाई सधैँ म्याम गर्नुपर्छ है हजुरले, हजुर यो ठाउँमा भएको देख्दा एकदम खुसी लाग्छ भन्ने मेरो धेरै क्लाइन्ट्सहरू, मेरो शुभेच्छुकहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई मैले यस मञ्चदेखि हृदयदेखि उहाँहरूप्रति मेरो नमन छ र आगामी दिनमा पनि हजुरहरूलाई पर्ने अप्ठ्यारा समयमा तपाईँहरूको लागि बिमामा मात्र नभएर एउटा कस्तो हुनुपर्छ भने बिमामा मात्रै रिलेसन नभएर हामी एउटा पारिवारिक जस्तो छ कि मेरो क्लाइन्ट्सहरू एउटा पारिवारिक सदस्य जस्तो हुनुहुन्छ कि उहाँहरूले मलाई फोन गर्नुहुन्छ र म उहाँहरूको लागि कहीँ गएँ भने प्रार्थना गर्छु कि उहाँहरूको राम्रो होस्, उहाँहरूको बच्चा राम्रो ठाउँमा पुगोस्, उहाँहरूको हेल्थको पनि सुरक्षा होस् भनेर मैले प्रार्थना गरिरहेको हुन्छु कि।
हजुर हो हजुर हजुर हो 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 हो
अनि फोन गर्छु त्यो ठाउँबाट, ल म आज यो ठाउँमा छु, मैले तपाईँहरूको लागि प्रार्थना गरेको छु है भन्दा पनि उहाँहरू खुसी हुनुहुन्छ कि सङ्गीताले एटलिस्ट मलाई त्यो ठाउँमा गएर सम्झ्यो नि त भन्नुहुन्छ कि।
हजुर हो,
त्यो एउटा आत्मिक व्यवहार, एउटा सद्भाव, एउटा टच भएको कारणले गर्दाखेरि चाहिँ अगाडि म बढिरहेको छु।
एउटा टच कुरा।
यो सबै तपाईँहरूको then हो, मेरो केही पनि then छैन। तपाईँहरूको माया, एउटा प्रेरणा, एउटा सद्भाव र तपाईँले गर्नुपर्छ है यो वर्ष तपाईँ नेपाल फर्स्ट हो कि होइन भनेर जुन तपाईँहरूको झकझकाउने बानी छ त्यसले चाहिँ मलाई हरेक समय ऊर्जा दिइरहेको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको चाहिँ बिजनेस अझ डबल त्रिबलदेखि चाहिँ धेरै धेरै चाहिँ बढ्दै जाओस्, फेरि पनि हजुरलाई चाहिँ नेपाल फर्स्ट भएको देख्न पाऊँ, यो शुभकामना छ। आदरणीय दर्शकवृन्द, आज हामी सङ्गीता भट्टराईजीसँग हिम्मतका कुरा गऱ्यौँ।
हजुरहरू पनि इन्सुरेन्स पेसामा आएर राम्रो काम गर्न चाहनुहुन्छ र कुनै सेवा सुविधा लिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।